मेरो नागरिकता राखियो, यो राज्यले नागरिकता खोज्ने चलन छ,
अँ अँ यो तपाईँको नागरिकता दिइएन।
दिएन। अनि तपाईँको अब अहिले भोट हाल्ने तपाईँको चाहिँ परिचय पत्र छ नि, भोटिङ कार्ड, त्यो पनि राखियो।
अँ अँ
अहिले मैले अब भोट पनि हाल्न मिल्दैन, किन भन्दा भोट कार्ड नै छैन।
अँ
अब भोट कार्ड नभएपछि अनि कसरी मेरो त्यहाँ नाममा चाहिँ मेरो चाहिँ नम्बर, भोटिङ कार्ड नम्बर हुन्छ नि, त्यो नभएपछि मैले त्यहाँबाट पनि वञ्चित भएँ।
छैन। अँ वञ्चित। अँ
यो वञ्चित गराउने अदालत नेपालको अदालत कस्तो खालको? अब हामीलाई त थाहा छ त, पञ्चायतकालमा पनि तपाईँको जेलमै भएकोले नि त चुनाव लडेको, रेशम चौधरीले पनि जेलबाटै चुनाव लडेको होइन।
हो, लडेको।
म त यहाँ बाहिर आएर पनि चुनाव लड्न पाइनँ र तपाईँको चाहिँ यो निर्वाचनमा मैले सहभागी हुन त पाइनँ पाइनँ, भोट सुद्धा दिन पाइनँ क्या।
अँ
अब मैले मेरो पार्टीलाई अथवा मैले चाहिँ राम्रो उम्मेदवार जो कोहीलाई पनि दिन पाउने अधिकार त हुन्छ नि, त्योबाट पनि वञ्चित गर्यो।
अँ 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 हुन्छ।
तपाईँको चाहिँ अघि नै मैले पढेर सुनाइदिएको छु होइन, विश्वनाथ शाह जो मन्त्री हुनुहुन्थ्यो, आनन्द प्रसाद ढुङ्गाना जो चाहिँ माननीय तपाईँको तत्कालीन माननीय हुनुहुन्थ्यो, यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ इलाममा वार्ता भएको थियो। त्यसै गरेर तपाईँको चाहिँ तपाईँको आनन्द प्रसाद ढुङ्गाना लगायत धेरैजनासँग, अब तपाईँ वर्षमान पुन, त्यसै गरेर तपाईँको चाहिँ पम्फा भूषालसँग चाहिँ 3 बुँदे, 5 बुँदे, 7 बुँदे र 6 बुँदे सहमति भइसकेको छ नि। अनि यो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, बादल मार्फत जो चाहिँ रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ मार्फत हामीले बुझायौँ। पछि रमेश नारायण काजी श्रेष्ठ आउँदा नि हामीले यसलाई बुझायौँ। त्यस्तै गरेर तपाईँको चाहिँ रमेश लेखक हुँदा पनि हामीले चाहिँ के अरे गृहमन्त्री हुँदाखेरि उहाँ मार्फत पनि हामीले प्रधानमन्त्रीलाई बुझाएको थियौँ। नेपाल सरकार गृह मन्त्रालय कारागार व्यवस्थापन विभाग कारागार कार्यालय नक्खु ललितपुर, म छुटेको नक्खुबाट, पत्र सङ्ख्या 076/077, चलन नम्बर 5818, विषय थुनाबाट छाडिदिने सम्बन्धमा श्री सशस्त्र प्रहरी बल नेपाल कारागार सुरक्षा बेस नक्खु ललितपुर।
अँ अँ
उपरोक्त विषयमा यस कारागारमा थुनामा रहेका तपसिल बमोजिमका कैदीहरूलाई प्रजातन्त्र दिवस फागुन 7 गते 2076 को अवसरमा निजहरूको बाँकी कैद माफी मिना गरी कारागारबाट छाडिदिन श्री कारागार व्यवस्थापन विभागको चलन नम्बर 1321 मिति 2076 11 6 गते फागुन 6 गतेको पत्रबाट लेखिआएकोले तपसिल बमोजिमको कैदीहरूको लगत कट्टा गरिएको छ। निजहरूलाई थुनाबाट छाडिदिन हुन अनुरोध छ भनेको छ। अब मेरो नाम यहाँ कुमार विश्वकान्ति भन्ने देवराज लामा धनकुटा भनेको छ। अब मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र हा हा ख ख हात हतियार खर्खजना होइन।
अँ
अब अरूको पनि नाम छ, यहाँ 4जना हामी छुटेको थियौँ त्यहाँबाट।
अँ
अनि अन्तिममा के भनेको छ भने यो बोधार्थ श्री उच्च अदालत पाटन ललितपुर, श्री जिल्ला अदालत ललितपुर काठमाडौँ मकवानपुर, श्री कारागार व्यवस्थापन विभाग कालिका स्थान काठमाडौँ, श्री जिल्ला प्रशासन कार्यालय ललितपुर काठमाडौँ, श्री कारागार सुरक्षा गार्ड नक्खु ललितपुर, श्री जावेद खान, श्री जावेद खान विनय तामाङ कुमार विश्वकान्ति भन्ने देवराज लामा प्रेम शाह, तपाईँको आगामी जीवनको सफलताको कामना छ भनेर यसरी दिएको छ।
अँ
हेर्नुहोस् है, यसरी यो कहिले भने 2076 11 7 गते।
अँ
हेर्नुहोस्, अब यो दियो। अर्को तपाईँको यो शान्ति वार्ता हाम्रो चाहिँ तपाईँको 11 पल्ट भएको छ, यहाँ म पढेर सुनाइदिन्छु।
अँ
र मलाई अझै पनि छ कि भनेर, मुद्दा कुनै छ कि भनेर मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ यो चाहिँ चिठी लेखेको थिएँ।
अँ अँ
हाम्रो यो संयुक्त जाति मुक्ति मोर्चा नेपाल, यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको सम्माननीय श्री प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय नेपाल सरकार सिंहदरबार काठमाडौँ मार्फत गृह मन्त्रालय, विषय शान्ति वार्तालाई निष्कर्षमा पुर्याउने सम्बन्धमा त्यो मुद्दाहरू केही होला त्यो चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ निवेदन दिएको थिएँ।
अँ अँ अँ
महोदय, उपरोक्त सम्बन्धमा मिति 2068 3/16 मा माननीय मन्त्री श्री विश्वनाथ शाहसँग र 2070 सालमा नेपाल सरकारको तर्फबाट तत्कालीन माननीय श्री आनन्द प्रसाद ढुङ्गाना र संयुक्त जाति मुक्ति मोर्चा नेपालको तर्फबाट केन्द्रीय प्रवक्ता तथा शान्ति वार्ता टोलीका संयोजक श्री अविरलसँग इलाममा वार्ता भई सहमति भएको तर कार्यान्वयन हुन नसकेको हुँदा पूर्ण 2076 को असोज महिनामा नेपाल सरकारको तर्फबाट माननीय श्री सोमप्रसाद पाण्डेको नेतृत्वमा यस मोर्चाको केन्द्रीय प्रवक्ता तथा शान्ति वार्ता टोली संयोजक श्री अविरलसँग पूर्ण वार्ता भई सहमति भएकोमा र यसअघि पनि तत्कालीन शान्ति मन्त्रीहरू माननीय श्री वर्षमान पुन र माननीय श्री पम्फा भूषालसँग चरणबद्ध वार्तामा बसी पटक पटक 3 बुँदे, 5 बुँदे, 7 बुँदे र 6 बुँदे सहमति भइसकेको र शान्ति वार्ता मार्फत मोर्चाले उठाएको माग मुद्दा र एजेन्डाहरू पूर्ण रूपले कार्यान्वयन गर्ने सहमति गरेर नेपाल सरकारको वार्ता संयोजक मार्फत कार्यान्वयनको लागि सरकारको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सम्पूर्ण कागजातहरू बुझाइसकेकोमा हालसम्म यो बहाना र त्यो बहानामा शान्ति वार्तालाई तार्किक निष्कर्षमा नपुर्याएको हुँदा के कारणले सहमतिका मुद्दाहरू कार्यान्वयन हुन सकिरहेका छैनन् त? यसबारेमा बुद्ध गृह मन्त्रालय मार्फत बुझ्नुपर्ने भएकोले माननीय गृहमन्त्रीज्यू स्वयंले बुझिदिनुको साथै यस पत्रलाई सम्माननीय प्रधानमन्त्री समक्ष पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर हामीले भनेका छौँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, विश्वकान्ति भनेर प्रख्यात व्यक्ति र श्रम संस्कृति पार्टीको संस्थापक उपाध्यक्ष देवराज लामा। देवराज सर नमस्कार। हजुर, के व्यस्त हुनुहुन्छ नि कागजपत्र मिलाउनमा, के हो हजुर?
ए नमस्कार हजुर, नमस्कार। यो हेर्दैछु हौ, यो मलाई पक्राउ गर्यो लग्यो होइन, अनि यो के के मुद्दामा लगाएर छ, मैले त यो सबै भोगिसकेको।
अँ अँ
अनि पक्रिने बेलामा त तपाईँको चाहिँ पाँचथरको फालेलुङ भन्ने ठाउँमा होइन, त्यहाँ चाहिँ बम विस्फोट भएर त्यो माओवादीले गाडेको जनयुद्धमा भन्ने कुरा आयो।
हजुर हजुर अँ अँ हजुर हजुर
अनि त्यो बम पड्केर एकजना बच्चा मऱ्यो, दुईजना घाइते भयो भन पक्रिँदा है।
अँ अँ अँ
हेर्नुहोस् है, त्यो मुद्दा किन चलाएन मलाई अचम्म लाग्यो कि। यसो हेर्छु उहाँहरूको त्यो प्रतिवेदनमा।
ए होइन, अरू चाहिँ यो अरू चाहिँ मलाई मुद्दा चलायो भन्छन्, तपाईँ चाहिँ त्यो मुद्दा मलाई किन चलाएन भनेर तपाईँ खोज्दै हुनुहुन्छ।
नचलाउनु कारण के हो मैले त्यो बुझ्न सकिनँ क्या। पक्रिँदा त आखिर त्यसरी गर्यो कि चाहिँ मेरो मानव अधिकार छैन कि होइन, तपाईँको नागरिकको अधिकार छ कि छैन भन्ने कुरा पनि आयो क्या।
अँ अँ हजुर अँ
यसमा हेर्नुहोस् है, तपाईँ पाँचथर जिल्ला अदालत भनेको छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम दायर गरेको अभियोग पत्र भनेर राखेको छ क्या।
हजुर अँ
अनि यो तपाईँको चाहिँ वादी चाहिँ अब नेपाल सरकार भनेको छ है, प्रतिवादी म भइहाल्यो।
अँ हजुर
अनि विस्फोटक पदार्थ सम्बन्धी कसुर भनेर चाहिँ यसरी चाहिँ यत्रो बनाउनु भएको छ क्या।
हजुर अँ
तर त्यसमा त्यो फालेलुङमा छ नि एउटा बच्चा मऱ्यो भनेको छ, दुईजना तपाईँको चाहिँ ऊ के अरे घाइते भयो भनेको छ।
अँ अँ
अनि तपाईँको यो मुद्दामा पनि तपाईँको चाहिँ के के गरेर जम्मा कति 54वटा हेर्नुहोस् है, बिना तपाईँको चाहिँ यो विषय राखेर चाहिँ यसरी यो गर्यो यो गर्यो।
अँ ए 54वटा विषय राखिएको छ।
यहाँ हेर्नु न, यसरी 1देखि 54सम्म यसरी राखेको छ हेर्नुहोस्।
अँ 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 अँ
अनि तपाईँको चाहिँ अनि यो भन्ने बेलामा 69को भनेको छ, अनि 74को चाहिँ तपाईँको कोड गरेको छ क्या होइन।
हजुर अँ
हेर्नु न, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 32 भनेको छ।
अँ
अनि 69 सालमा त अर्कै कानुन थियो त कि यो चाहिँ मलाई चाहिँ तपाईँ कानुन चेन्ज गरी गरी पक्रिने, अनि त्यहाँदेखि तपाईँको ऊ गर्ने।
अँ
अनि तपाईँको यसमा चाहिँ तपाईँको प्रतिवेदन चाहिँ के छ त? खै मैले प्रतिवेदन त केही पनि पाइनँ यहाँ।
अँ
यसरी तपाईँ पक्राउ गरेको छ, यही कागजहरू हेर्दैछु क्या तपाईँको।
अँ
अनि यो मैले अनि निर्वाचनमा लडेको हेर्नुहोस् है, यो झापा 2 नम्बरबाट हेर्नुहोस् है, उहाँले को अरे नवराज पोखरेल भन्नुहुँदो रहेछ, सनि अ रहेछ क्या निर्वाचन आयोगको, अनि दर्जा चाहिँ उहाँको।
अँ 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 भनेपछि 79 सालमा। अँ हजुर हजुर
अनि म स्वतन्त्र रूपमा लडेको थिएँ माछा चिन्हमा होइन।
अँ अँ अँ
यो चाहिँ 2069 6 24 गते चाहिँ यसरी चाहिँ मलाई दिएको छ।
हजुर
यो तपाईँको चाहिँ 79को निर्वाचनमा यो झापा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 होइन बाट प्रतिनिधि सभा सदस्य पदको
79को निर्वाचनमा। अँ हजुर
निर्वाचनमा उम्मेदवार हुनको लागि मिति 2069 6 23को दिन 3:15 बजे यस कार्यालयमा स्वतन्त्र राजनीतिक दल अथवा स्वतन्त्र उम्मेदवार भनेको छ। स्वतन्त्र उम्मेदवार श्री राजकुमार तामाङ लामा देवराज मनोनयन पत्र दाखिला भई कर्म सङ्ख्या 13 मा दर्ता भयो। मिति 2069 6 24मा को दिन 15 बजे मनोनयन पत्रको जाँच हुनेछ। सो समयमा यस कार्यालयमा उपस्थित हुन समेत जानकारी गराएको छ भनेर यसरी दिएको छ हेर्नुहोस् है।
अँ चुनाव पनि लडियो।
अब यो तपाईँको चाहिँ मेरो मुद्दै भएदेखि यो किन दिइयो त एक होइन।
अँ अँ
दोस्रो कुरो, अब यो पल्ट तपाईँको निर्वाचन लड्नको लागि म तपाईँको प्रतिनिधि सभामा भाग लिन्छु भन्दै गर्दा मेरो नागरिकता राखियो।
अँ अँ अँ
यो राज्यले नागरिकता खोज्ने चलन छ,
अँ यो तपाईँको नागरिकता दिइएन।
दिएन। अनि तपाईँको अब अहिले भोट हाल्ने तपाईँको चाहिँ परिचय पत्र छ नि, भोटिङ कार्ड, त्यो पनि राखियो।
अँ अँ
अहिले मैले अब भोट पनि हाल्न मिल्दैन, किन भन्दा भोट कार्ड नै छैन।
अँ
अब भोट कार्ड नभएपछि अनि कसरी मेरो त्यहाँ नाममा चाहिँ मेरो चाहिँ नम्बर भोटिङ कार्ड नम्बर हुन्छ नि, त्यो नभएपछि मैले त्यहाँबाट पनि वञ्चित भएँ।
छैन। अँ वञ्चित। अँ
यो वञ्चित गराउने अदालत नेपालको अदालत कस्तो खालको? अब हामीलाई त थाहा छ त, पञ्चायतकालमा पनि तपाईँको जेलमै भएकोले नि त चुनाव लडेको, रेशम चौधरीले पनि जेलबाटै चुनाव लडेको होइन।
हो लडेको।
म त यहाँ बाहिर आएर पनि चुनाव लड्न पाइनँ र तपाईँको चाहिँ यो निर्वाचनमा मैले सहभागी हुन त पाइनँ पाइनँ, भोट सुद्धा दिन पाइनँ क्या।
अँ
अब मैले मेरो पार्टीलाई अथवा मैले चाहिँ राम्रो उम्मेदवार जो कोहीलाई पनि दिन पाउने अधिकार त हुन्छ नि, त्योबाट पनि वञ्चित गर्यो।
अँ
र मेरो ड्राइभिङ लाइसेन्स नि यो चाहिँ 2069 असार 11 गते राति 9:30 बजे यो बिबिसी नेपालीको कार्यक्रम पश्चात मलाई पक्राउ गर्यो। त्यो बेला मेरो तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ उहाँहरूले लिनुभयो, त्यो पनि दिनु भएन, मेरो मोबाइल पनि दिनु भएन र मेरो कार्ड डायरी अहिलेसम्म दिएको छैन। हेर्नुहोस् है, 69 सालमा म 76मा यहाँ हेर्नुहोस् है, म 76मा यहाँ हेर्नुहोस् है, तपाईँको नेपाल सरकार गृह मन्त्रालय कारागार व्यवस्थापन विभाग कारागार कार्यालय नक्खु ललितपुर, म छुटेको नक्खुबाट, पत्र सङ्ख्या 076/077, चलन नम्बर 5818, विषय थुनाबाट छाडिदिने सम्बन्धमा श्री सशस्त्र प्रहरी बल नेपाल कारागार सुरक्षा बेस नक्खु ललितपुर। उपरोक्त विषयमा यस कारागारमा थुनामा रहेका तपसिल बमोजिमका कैदीहरूलाई प्रजातन्त्र दिवस फागुन 7 गते 2076 को अवसरमा निजहरूको बाँकी कैद माफी मिना गरी कारागारबाट छाडिदिन श्री कारागार व्यवस्थापन विभागको चलन नम्बर 1321 मिति 2076 11 6 गते फागुन 6 गतेको पत्रबाट लेखिआएकोले तपसिल बमोजिमको कैदीहरूको लगत कट्टा गरिएको छ। निजहरूलाई थुनाबाट छाडिदिन हुन अनुरोध छ भनेको छ। अब मेरो नाम यहाँ कुमार विश्वकान्ति भन्ने देवराज लामा धनकुटा भनेको छ। अब मुद्दा कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र हा हा ख ख हात हतियार खर्खजना होइन। अब अरूको पनि नाम छ, यहाँ 4जना हामी छुटेको थियौँ त्यहाँबाट। अनि अन्तिममा के भनेको छ भने यो बोधार्थ श्री उच्च अदालत पाटन ललितपुर, श्री जिल्ला अदालत ललितपुर काठमाडौँ मकवानपुर, श्री कारागार व्यवस्थापन विभाग कालिका स्थान काठमाडौँ, श्री जिल्ला प्रशासन कार्यालय ललितपुर काठमाडौँ, श्री कारागार सुरक्षा गार्ड नक्खु ललितपुर, श्री जावेद खान, श्री जावेद खान विनय तामाङ कुमार विश्वकान्ति भन्ने देवराज लामा प्रेम शाह, तपाईँको आगामी जीवनको सफलताको कामना छ भनेर यसरी दिएको छ। हेर्नुहोस् है, यसरी यो कहिले भने 2076 11 7 गते। हेर्नुहोस्, अब यो दियो। अर्को तपाईँको यो शान्ति वार्ता हाम्रो चाहिँ तपाईँको 11 पल्ट भएको छ, यहाँ म पढेर सुनाइदिन्छु। र मलाई अझै पनि छ कि भनेर, मुद्दा कुनै छ कि भनेर मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ यो चाहिँ चिठी लेखेको थिएँ। हाम्रो यो संयुक्त जाति मुक्ति मोर्चा नेपाल, यहाँ हेर्नुहोस्, यहाँ तपाईँको सम्माननीय श्री प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय नेपाल सरकार सिंहदरबार काठमाडौँ मार्फत गृह मन्त्रालय, विषय शान्ति वार्तालाई निष्कर्षमा पुर्याउने सम्बन्धमा त्यो मुद्दाहरू केही होला त्यो चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ निवेदन दिएको थिएँ। महोदय, उपरोक्त सम्बन्धमा मिति 2068 3/16 मा माननीय मन्त्री श्री विश्वनाथ शाहसँग र 2070 सालमा नेपाल सरकारको तर्फबाट तत्कालीन माननीय श्री आनन्द प्रसाद ढुङ्गाना र संयुक्त जाति मुक्ति मोर्चा नेपालको तर्फबाट केन्द्रीय प्रवक्ता तथा शान्ति वार्ता टोलीका संयोजक श्री अविरलसँग इलाममा वार्ता भई सहमति भएको तर कार्यान्वयन हुन नसकेको हुँदा पूर्ण 2076 को असोज महिनामा नेपाल सरकारको तर्फबाट माननीय श्री सोमप्रसाद पाण्डेको नेतृत्वमा यस मोर्चाको केन्द्रीय प्रवक्ता तथा शान्ति वार्ता टोली संयोजक श्री अविरलसँग पूर्ण वार्ता भई सहमति भएकोमा र यसअघि पनि तत्कालीन शान्ति मन्त्रीहरू माननीय श्री वर्षमान पुन र माननीय श्री पम्फा भूषालसँग चरणबद्ध वार्तामा बसी पटक पटक 3 बुँदे, 5 बुँदे, 7 बुँदे र 6 बुँदे सहमति भइसकेको र शान्ति वार्ता मार्फत मोर्चाले उठाएको माग मुद्दा र एजेन्डाहरू पूर्ण रूपले कार्यान्वयन गर्ने सहमति गरेर नेपाल सरकारको वार्ता संयोजक मार्फत कार्यान्वयनको लागि सरकारको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सम्पूर्ण कागजातहरू बुझाइसकेकोमा हालसम्म यो बहाना र त्यो बहानामा शान्ति वार्तालाई तार्किक निष्कर्षमा नपुर्याएको हुँदा के कारणले सहमतिका मुद्दाहरू कार्यान्वयन हुन सकिरहेका छैनन् त? यसबारेमा बुद्ध गृह मन्त्रालय मार्फत बुझ्नुपर्ने भएकोले माननीय गृहमन्त्रीज्यू स्वयंले बुझिदिनुको साथै यस पत्रलाई सामान्य प्रधानमन्त्री समक्ष पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर हामीले भनेका छौँ। होइन, अब यसको लागि सहयोगको लागि धन्यवाद। अब साइन मेरो चाहिँ विश्वकान्ति अध्यक्ष सुप्रिमो तपाईँको चाहिँ संयुक्त जाति मुक्ति मोर्चा नेपाल, मोबाइल नम्बर 5860336909 भनेको छ। अहिले अदालतमा राखेको छ यो मोबाइल पनि। ल भन्नुहोस् त, यो गर्दा गर्दै पनि अनि त्यसको साथसाथै यहाँ तपाईँको चाहिँ यो उपसचिव देवराज ढकालले साइन गर्नुभएको छ त्यो वार्ताको लागि बोलाउने बेलामा। त्यस्तै विश्वनाथ शाह यो कहिले भने 2068 3/16मा शान्ति मन्त्री शान्ति तथा पूर्ण निर्माण मन्त्रालयले गर्नुभएको छ। त्यसै गरेर तपाईँको चाहिँ रामकुमार श्रेष्ठ मन्त्री शान्ति तथा पुनर्निर्माण मन्त्रालय भनेको छ। यो तपाईँको चाहिँ यहाँ चाहिँ यसरी तपाईँको शान्ति प्रक्रियामा हामी जाने, राजनीतिक व्यवहार गरिनेछ भनेको छ मोर्चालाई होइन, हाम्रो चाहिँ सङ्गठनलाई भनेदेखि अर्को चाहिँ हामी शान्ति प्रक्रियामा आउने, चुनाव लड्ने अथवा मूलधारमा आउने, राजनीतिक मूलधारमा, र उहाँहरूले चाहिँ तपाईँको चाहिँ मोर्चासँग भएका चाहिँ सदस्यहरू विभिन्न आरोप प्रत्यारोप लागेको हुन्छ, त्यसको चाहिँ मुद्दाहरू चाहिँ तपाईँको चाहिँ फिर्ता लिँदै जाने। त्यसै गरेर तपाईँको चाहिँ हाम्रो जेलमा रहेका जति पनि कैदीबन्दी छ, अहिले पनि छ हाम्रो साथीहरू नेताहरू नि तपाईँको संयुक्त जाति मुक्ति मोर्चाबाट परेका होइन, विश्वदीप भन्ने भीमबहादुर तामाङ लगायत धेरैलाई मुद्दा लागेको छ, त्यसको नि फिर्ता लिने र थुनामुक्त गर्ने भनेर यो चाहिँ अब तपाईँको चाहिँ रामकुमार श्रेष्ठ मन्त्री शान्ति तथा पुनर्निर्माण मन्त्रालय भनेर यसरी गरिसकेको छ। अब यसको सँगसँगै तपाईँको चाहिँ अब हेर्नुहोस् है, यहाँ तपाईँको विवरण बुझाउनु भन्यो, हामीले विवरण पनि बुझायौँ।
हजुर।
अब विवरण बुझाउँदाखेरि अब तपाईँको चाहिँ राष्ट्रियता सम्बन्धी सवालहरूमा यो संविधान संशोधन सम्बन्धी सवालमा यो सबै सहमति गर्नुभएको छ यहाँ। यसरी तपाईँको यी जनसरकार र जनजीविका सम्बन्धी सवालमा अनि हाम्रो कार्यकर्तालाई मुद्दा लागेको को को जेलमा थियो त्यही बेला म जेलमै हुँदाखेरि यसरी नामहरू पनि पठाएको छ।
जेलमा हुँदा,
अनि तपाईँको चाहिँ विश्वनाथ शाहले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ साइन गर्नुभएको छ। उहाँ चाहिँ शान्ति वार्ता टोली संयोजक एवं मन्त्री शान्ति तथा पुनर्निर्माण मन्त्रालय। अब त्यस्तै गरेर तपाईँको चाहिँ यो शाखा अधिकृत रमेश शर्माले गर्नुभएको छ 75/06/19मा। त्यस्तै गरेर भूपेन्द्र सापकोटा उपसचिवले कहिले गर्नुभएको छ भने तपाईँको चाहिँ 2075 6/17मा होइन। अनि हाम्रो तर्फबाट चाहिँ अविरल संयोजक अविरल हुनुहुन्छ संयुक्त जाति मुक्ति मोर्चा नेपालको तर्फबाट होइन। त्यसै गरेर तपाईँको चाहिँ देवराज ढकाल उपसचिव हुनुहुन्छ, यो चाहिँ 2070 03/2मा। हेर्नुहोस्, यसरी तपाईँको चाहिँ वार्तादेखि लिएर सबै गर्दा पनि अनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हुँदै नभएको तपाईँको मुद्दा मलाई 11 गते राति 9:30 बजे पक्रियो। अनि त्यहाँदेखि तल तपाईँको रूपा भन्ने ठाउँमा चाहिँ तपाईँको ल्याएर राख्यो। अनि बिहान 9-10 बजेतिर चाहिँ मलाई चाहिँ रानीटार हुँदै तपाईँको विराटनगर हुँदै काठमाडौँमा ल्याइयो 12 गते।
ल्याइयो। 12 गते।
अनि त्यो चाहिँ अनि म हिँडिसकेपछि चाहिँ 12 गते चाहिँ त्यहाँ सर्जरी मुजुल्का उठाएर अनि त्यस पछाडि अनि विस्फोटक पदार्थ भन्ने कच्चा पदार्थ के के हो त्यो चाहिँ 12-15 किलो कति राखेर चाहिँ अनि यसको हो भनेर चाहिँ तपाईँको चाहिँ मुजुल्का बनाएको रहेछ। अब त्यहाँ त यदि मबाट बरामद भएको भने त मेरो फिङ्गर प्रिन्ट हुनु पऱ्यो नि त होइन, त्यो फिङ्गर प्रिन्ट पनि छैन, अनि त्यो सर्जरी मुजुल्का पनि छैन। अनि कल्पित तपाईँको चाहिँ यो मुद्दा लगाएर चाहिँ मलाई चाहिँ अस्ति पक्राउ गरेर यहीँबाट यहीँ ठाउँबाट तपाईँको चाहिँ चिलले चाहिँ कुखुराको चल्ला जस्तै छोपेर च्याप्प समातेर अनि मैले चाहिँ अनि तपाईँहरूसँग चाहिँ के छ प्रतिवेदन भन्दा पनि प्रतिवेदन पनि नदेखाइकन यहाँको वडा सदस्य यहाँका चाहिँ वरितिर परतिर गण्यमान्य मान्छेको चाहिँ रोबरमा चाहिँ मलाई चाहिँ उहाँहरूले जिम्मा लिएर भद्रपुर हुँदै पाँचथर लग्यो र मुद्दा लगाएछ यस्तो। अनि पहिला पक्राउ गर्दा त मलाई चाहिँ अनि एकजना बालक मारिएको बम विस्फोट भएर र दुईजना घाइते भएको भन्ने त्यो त अनि मुद्दा किन फेरि लाएन त यिनीहरूले होइन? उहाँहरूले त मलाई त माओवादी बनाएको थियो नि त, म माओवादी प्रमाणित गर्नु पऱ्यो नि त यिनले होइन भनेदेखि तपाईँको होइन।
त्यो मुद्दा। तपाईँ त माओवादी त होइन।
र माओवादीले स्वयंले भनेको छ, कुनै निकायमा हुनुहुन्न देवराज लामा विश्वकान्ति भन्ने हो, माओवादीले उठाउँदै गरेको मेरो अध्यक्ष रामराजा प्रसाद सिंहलाई चाहिँ राष्ट्रपति उठाउँदाखेरि म उहाँको प्रतिनिधि भएर काम गरेको र उहाँकै तपाईँको चाहिँ माओवादीले नै उपराष्ट्रपतिमा उठाउँदै गरेको शान्त श्रेष्ठको पनि प्रतिनिधि भएर मैले कागज सागज मिलाउने मैले काम गरेको, त्यहाँ यता कागज मिलाउनु पर्ने उता मिलाउनु पर्ने हुन्छ। पछि प्रतिनिधिको रूपमा चाहिँ उहाँकै इतिहास लेख्ने, उहाँ तपाईँको 11 वर्ष कि 12-13 वर्षमा तपाईँको चाहिँ राणा विरुद्ध चाहिँ अथवा तपाईँको चाहिँ उसको विरुद्ध चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्दाखेरि आवाज दिँदाखेरि उहाँलाई चाहिँ आर्मीले छातीमा, हेर्नुहोस् त छोरी मान्छेको छातीमा बुटले लात्ताले हानेर बुटले हानेर तपाईँको चाहिँ लछर पछर गरेको त्यो इतिहास लेख्ने अवधेश कुमार दासलाई चाहिँ लु तपाईँ प्रतिनिधि बस्नुहोस्, शान्त श्रेष्ठजीको उहाँ उपराष्ट्रपतिमा उठ्दै हुनुहुन्छ भनेर मैले उहाँलाई जिम्मा दिएँ।
आन्दोलन।
म चाहिँ रामराजाको चाहिँ तपाईँ प्रतिनिधि भएर म अनि डाक्टर अरुण गिरी, पछि फेरि दोस्रो पटकमा चाहिँ म तपाईँको जनार्दन शर्मा, त्यस्तै गरेर खिमलाल देवकोटा र तपाईँको चाहिँ अर्को एकराज भण्डारी र डाक्टर अरुण गिरी, हामी प्रतिनिधि भएर उहाँलाई सहयोग गरेको हो नि त रामराजीलाई। अब त्यही सहयोग गरेकै आधारमा तपाईँलाई माओवादी भन्ने अनि यो चाहिँ माओवादीको ऊ आतङ्ककारी भन्ने अपराधी भन्ने तरिकाले त तपाईँको चाहिँ ऊ गर्यो। होइन भने यदि सरकारले गरेको होइन भनेदेखि कुनै बेला भगवती पाण्डेले तपाईँको चाहिँ पश्चिमा विद्वानहरूको चाहिँ लेखको आधारमा तामाङ र मगर चाहिँ दिदीभाइ र दाजुबहिनीमै बिहे गर्छ, यो हाड नाता करनी भएपछि अनि त्यहाँबाट जन्मिएको बच्चा चाहिँ अपराधी हुन्छ, तामाङ र मगर यिनलाई जुनसुकै बेला नि अपराधी भन्न सकिन्छ र यिनलाई पक्राउ गर्न सकियो नि त अपराधी भनेपछि।
सकिन्छ।
त्यो चाहिँ तपाईँको चाहिँ उहाँले निजिर गर्न खोज्नु भएको थियो कि प्राइम टेलिभिजनको तपाईँको चाहिँ चिया गफमा टक सोमा, अनि त्यसलाई नै तपाईँको चाहिँ आधार मानेर मलाई पक्रेको हो कि। किनभने तामाङ भन्ने बित्तिकै त अब तपाईँको चाहिँ एक चाहिँ तपाईँको जङ्गबहादुर राणाले 1910मै मुलुकी ऐनमा मासिने मतवाली बनाएको थियो, अनि पञ्चखतमा 5 जनासम्म चाहिँ तपाईँको तामाङहरू मारिएमा त्यो चाहिँ माफी मिना हुन्छ, तपाईँको उजुर बाजुर कहीँ लाग्दैन, चौकी प्रहरी चौकीमा अथवा अड्डा अदालतमा भन्ने खालको त्यो खालकोलाई नै तपाईँको निरन्तर दिन खोजेको हो कि।
कहाँ लाग्दैन।
कि चाहिँ तपाईँको चाहिँ भगवती पाण्डेले त्यो चाहिँ बोलेको उसमा चाहिँ टेकु परिषदमा घेराबन्दी गर्दाखेरि हाम्रो आन्दोलनकारी जो शान्तिपूर्ण थियो तपाईँ पछि चाहिँ अनि लाठी चार्ज गर्ने, तपाईँको अङ्गा प्रत्यङ्गामा तपाईँको गुप्ताङ्गमा नि त्यो तपाईँको चाहिँ बन्दुकको नालले घोच्ने, त्यो तपाईँको त सार्वजनिक भएको छ नि त। अनि म मरणसन्न हुने गरी कुट्ने, अनि त्यो बेला त तपाईँको चाहिँ तत्कालीन देश के अरे एसपी त दानबहादुर कार्की थियो, उहाँलाई त बडुवा गरेर एसएसपी थियो नि त दानबहादुर कार्की, उहाँलाई बडुवा गर्दै गर्दै अहिले आइजिपी बनाउनु भएको छ। त्यो उहाँ आइजिपी भएपछि यो गर्यो। एक म अर्को तपाईँको चाहिँ जेलमा हुँदाखेरि 2072 सालमा मेरो आमा बित्नुभयो। आमाले लगाउनु भएको जे जति सुनहरू थियो नि 18-19 तोला थियो, अनि उहाँले बुवालाई दिनुभयो। बुवा तपाईँको चाहिँ कहिले भनेदेखि आमा तपाईँको 2072 भदौ 2 गते बित्नुभयो बुधबार, होइन, म जान नि पाइनँ, त्यो अब तपाईँको त्यो भूकम्प आइरहेको थियो एक त, अर्कोतिर पानी परिरहेको थियो, म गइनँ त्यहाँ लास जलाउने ठाउँमा आमालाई तपाईँको चाहिँ ऊ गर्नलाई, होइन, त्यो के दिन्छ भन्छ नि त्यो गर्नलाई गइनँ।
हजुर।
तथापि त्यो भइसकेपछि त्यो सुन बुवाले राख्नुभएको थियो। बुवा पनि तपाईँको चाहिँ 2073 चैता 24 गते बित्नुभयो। बितिसकेपछि अनि त्यहाँदेखि बुवा चाहिँ एउटा केटीसँग मिना पाखरिनसँग सल्केको भन्ने कुराले तपाईँको मिना पाखरिनको कारणले पो मारेको हो कि के हो भन्ने सम्बन्धमा मिना पाखरिनलाई तपाईँको चाहिँ पक्रिने बेलामा मिना पाखरिनले चाहिँ त्यही गाउँमा पूजा खातीको घरमा चाहिँ त्यो सुनको पोका के तपाईँको चाहिँ ऊ राखेछ। पछि मिनालाई पक्रिसकेपछि अनि त्यो पूजा खातीलाई पनि अब तपाईँको चाहिँ के के चाहिँ छ त, के कारणले भन्दा सुनको कारणले। सुन कहाँ छ भन्दाखेरि पूजा खातीको, अनि पूजा खातीले चाहिँ हत्ता नपत्ता अनि उसको काका हुनुहुन्थ्यो ध्रुवा खाती, उहाँ तपाईँको चाहिँ भन्सार विभागको मेची यो काँकरीभित्ता भन्सार कार्यालयको हाकिम हुनुहुन्थ्यो। ध्रुवा खातीलाई बोलाएर अनि त्यहाँदेखि त्यो सुन चाहिँ तत्कालीन डिएसपी केशव कुमार थेबेलाई बुझाएछ। त्यहाँ 3 जना तपाईँको चाहिँ बिष्टा थरको, थापा थरको, अर्को के थरको 3 जना इन्सपेक्टरको उसमा चाहिँ टेबलमै बुझाइदिनु भएको छ। त्यो अहिलेसम्म अत्तो पत्तो छैन। मैले 3 पल्ट चाहिँ तपाईँको चाहिँ यो प्रहरी प्रधान कार्यालय र तपाईँको चाहिँ गृह मन्त्रालयलाई बुझाएँ, रमेश लेखक गृहमन्त्रीज्यू हुँदा नि बुझाएँ, त्योभन्दा अगाडि पनि बुझाएँ। पछि एआइजीहरू तपाईँको चाहिँ टेकबहादुर तामाङ हुँदा पनि मैले अपराध महाशाखामा हुँदा पनि मैले बुझाएँ, नभए उहाँलाई सोद्धा नि हुन्छ, अहिले रिटायर हुनुभयो। त्यस्तै चन्द्र कुबेर खापुङलाई पनि मैले बुझाइदिएँ, मैले उहाँलाई पनि जानकारी दिएँ। अनि तपाईँको चाहिँ उहाँहरूले यसलाई त अब चन्द्र कुमार खापुङले चाहिँ अब त्यो एन्सर दिनु भएन, तर टेकबहादुर तामाङले यो विषयमा चाहिँ मैले धेरै गरेँ, अब छोडिदिनुहोस्, यो चाहिँ पत्ता नलाग्ने रहेछ, यो चाहिँ उहाँ बिर्तामठले बुझेकै छैन भन्ने भयो। ए बाबा, सरकारको चाहिँ तपाईँको चाहिँ सहसचिव उपसचिव लेभलको मान्छेले बुझाउँदा पनि अब बुझेको छैन, हो कागज छैन हामीसँग, म जेलमा थिएँ। अनि यो कारणले गर्दा त्यो सुनलाई पचाउनुको लागि र तपाईँको चाहिँ भगवती पाण्डेको विरुद्धमा चाहिँ हामीले मुद्दा दायर गरेर अहिले उच्चमा छ। अनि त्यो दायर गरेकै कारणले गर्दाखेरि चाहिँ यो प्रतिशोधमा चाहिँ यही कर्मचारी प्रहरीहरूले नै मिलोमतोमा मलाई चाहिँ फसाउन खोजेको हो कि एक, होइन। यहाँ त तपाईँको नेपाल सरकार भनेको छ, प्रहरी चाहिँ उजुरकर्ता देखेको छ यहाँ, होइन होइन। एक अब अर्को कुरो चाहिँ तपाईँको चाहिँ होइन, यो तपाईँको चाहिँ एमसिसीको विरोधी भयो देवराज लामा। कुलमानजीले चाहिँ तपाईँको चाहिँ त्यो एमसिसीमा पारित गर्नुपर्छ भनेर कर्मचारीको नाताले सिग्नेचर गर्दै गर्दा हामीले पोखरामा कालो झन्डा देखाएको थियौँ, हामी तपाईँको त चौकीसम्म चाहिँ पक्राउ परेका थियौँ। अनि त्यो एमसिसीको विरुद्ध उहाँहरूले चाहिँ अमेरिकालाई खुसी बनाउनलाई मलाई पक्रेर लगेको कि चाहिँ नागरिक विधेयकमा चाहिँ तपाईँको चाहिँ विराटनगर गएर चाहिँ तपाईँको चाहिँ हामीले विरोध गर्दा कालो झन्डा देखाउँदाखेरि त्यो विषयमा तपाईँको चाहिँ इन्डियालाई खुसी बनाउन पक्रेको हो कि, म त कुरै बुझ्न सकिनँ। यो किन पक्रियो त? यो 11 पल्टको नाटक, यो वार्ता गरेको चाहिँ के हो त? यो नाटक हो नि, अरबौँ पैसा सिद्धिएको छ, त्यो कसले तिर्ने त?
के हामीलाई भन्नु पऱ्यो? भूमिगतसँग चाहिँ तपाईँको वार्ता भएको हुनाले भूमिगतले यो जति पनि शान्ति वार्तामा खर्च भएको छ यो चाहिँ भूमिगतले तिर्नु भन्नु पऱ्यो।
पर्यो।
हुन त म जेलमा आएर पनि तपाईँको चाहिँ ऋण तिर्नलाई त्यो तपाईँको चाहिँ 7 वर्ष 8 महिना जेल बसेर आएँ। आएको 1 महिनामा तपाईँको लकडाउन भयो। 2076 के अरे चैत 9 गतेदेखि लकडाउन सुरु भयो।
लकडाउन।
त्यसको केही समय पछाडि तपाईँको अलिकति खोकुलो भएपछि तपाईँको 2076 असोज 6 गतेदेखि फेरि मलाई माना चामल तपाईँको चाहिँ अंशा बन्डा यी आदिका मुद्दा परे। डिभोर्स त 71 सालमै भएको रहेछ। अनि त्यही डिभोर्स भएको चाहिँ अब छोरी मान्छे मेरो चाहिँ भुपू श्रीमतीले बच्चाहरूलाई उठाएर लाए। अनि त्यो केसमा म 3 वर्ष 3.5 वर्ष त म अदालतमै छु त। जेलमा हुँदा, अदालतमा हुँदा, अनि चुनाव लड्दा, अनि सार्वजनिक तपाईँको चाहिँ मिडियामा बोलिरहँदा म चाहिँ कहाँ फरार भएँ र? एक अरू कुरो तपाईँको चाहिँ यो चाहिँ 69 भनेपछि चाहिँ यो माफी दिएको त 2076मा हो नि त।
76मा।
अनि वार्ता भएको त तपाईँको चाहिँ 70 68देखि लिएर 67 के अरे 70 75 76 हुँदै यसरी आएछ नि। अनि तपाईँको चाहिँ मेरो बच्चामा मैले काहीँ कुनै काम बिगारेँ अरे एकछिनको लागि, कसैको काँक्रा चोरेर अब सानोमा, अनि त्यो मुद्दा पनि हाल्नु त अब प्रत्येकले तपाईँको केही न केही गरेको छ।
चोरेर।
म हिँड्दा किरा फट्याङ्ग्रा मरेर अपराधी भनेर हाल्ने त होइन भने यसरी हाल्ने मिल्छ भनेदेखि अहिले पनि विश्वकान्तिलाई, देवराज लामालाई एमसिसी विरोधी हो र तपाईँको चाहिँ नागरिक विरोध यो तपाईँको चाहिँ नागरिक विरुद्ध चाहिँ आन्दोलन गरेकोमा एमसिसी राष्ट्रघाती के अरे जनघाती हो भनेर भनेको उसमा उहाँहरूले तपाईँको चाहिँ कुनै बेला हामीलाई पहिचानवादको चाहिँ आन्दोलनलाई सहयोग गर्दै गर्दाखेरि यी पहिचानवादीहरू चाहिँ तपाईँको आतङ्ककारी हुन्, यी आदिवासीहरू आतङ्ककारी हुन् भनेर चाहिँ तत्कालीन प्रधानमन्त्रीले केपी ओलीले भन्नुभएको थियो नि। अहिले यो सरकारले भने भइहाल्यो त, आतङ्ककारी भन्ने तपाईँको चाहिँ गोली ठोके भइहाल्यो। कहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु, गोली ठोक्नुहोस् मलाई, आतङ्ककारी भन्नुहोस्, अपराधी भनेर अपराधी करार गर्नुहोस्। कुन जेलमा? नेपालमा राख्न सकिँदैन भने यो खबर त टमलाई पनि पुगेको होला, टम सरकारलाई भनेर अमेरिका सुपुर्दै गरेर उतै जेल हाले पनि भयो। नभए इन्डियामा मोदीलाई नै खबर गरेर यो देवराज लामा विश्वकान्ति चाहिँ अलिकति तपाईँको चाहिँ नागरिक विधेयकको चाहिँ विरुद्ध नै भयो, यिनलाई चाहिँ उहाँ चाहिँ जेल इन्डियाको जेलमा हाल्ने भनेर चाहिँ पठाइदिए भइहाल्यो नि त, सुपुर्दरी गरे भइहाल्यो नि। होइन भने जे पनि गर्न पाउँछ त। म आफै तपाईँको राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव हुँ, म आफै तपाईँको चाहिँ मानव अधिकारको आजीवन सदस्य हुँ।
सदस्य हो।
तपाईँको त्यो बेला पनि तपाईँको चाहिँ मलाई पक्राउ गर्नुभन्दा 13-14 दिन अगाडि चाहिँ यो बाबुराम भट्टराईको चाहिँ तपाईँको सरकार थियो। तपाईँको चाहिँ बाबुराम भट्टराई चाहिँ सम्मान्य प्रधानमन्त्री हुनुहुन्थ्यो।
हुँदाखेरि।
उहाँले मलाई उहाँको क्याबिनेटमा बस्नुहोस् अथवा तपाईँको मन्त्री बन्नुहोस् भनेर चाहिँ त्यो बेलाको तत्कालीन तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकारको सदस्य माननीय सुदीप पाठक हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ पटक पटक फोन गरेर देवराजजी अब त्यतातिर भन्दा पनि शान्ति प्रक्रियामा आउनुहोस् र तपाईँ मन्त्री बन्नुहोस् भन्दाखेरि मैले उहाँलाई धन्यवाद दिएँ। उहाँले अब तपाईँको चाहिँ प्रधानमन्त्रीसँग सबैसँग बसेर चाहिँ मन्त्री परिषदसँग पनि सल्लाह गरेर नै यो प्रस्ताव राखेको भनेपछि मैले उहाँलाई धन्यवाद दिएँ। तर मैले के भने अहिले तत्काल त संविधान सभा विघटन हुनेवाला छ होइन, त्यही कारणले हामीले त बगरमलमा बम राखेको हौँ। त्यहाँ मानवीय क्षति भयो, भौतिक क्षति भयो होला, त्यसमा मैले सरी मागेँ। चार कारणले हो नि त। एक त तपाईँको चाहिँ बाबुराम भट्टराईजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री जस्तो व्यक्तिले Nepal will be merge in India भनिदिनु भयो, इन्डियाको केही बुद्धिजीवीहरूलाई खुसी बनाउनको लागि। दोस्रो कुरो तपाईँको संविधान सभा नै भङ्ग हुनेवाला थियो, त्यहाँ ककस पनि थियो, सबैको हक अधिकार सुनिश्चित हुनेवाला थियो।
अब थियो।
र तेस्रो भनेको चाहिँ आयल निगमदेखि लिएर सबै तपाईँको चाहिँ यो चाहिँ सरकारी निकायमा चाहिँ अदालतमा सुत्दै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार व्यापक भइरहेको थियो होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ भ्रष्टाचार व्यापक भइरहेको थियो र तपाईँ घुसखोर व्यापक भइरहेको थियो, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर। र अर्को चाहिँ तपाईँको चाहिँ आयल निगमले तपाईँको चाहिँ महिनामै 2-3 पल्ट चाहिँ इन्धनको भाउ बढाएर चाहिँ जनताको ढाँड सेक्ने काम गरेको थियो। त्यो बेला तपाईँको चाहिँ यस्तो भ्रष्टाचार मौलाएको थियो, वन तस्करीहरू त्यसरी नै मौलाएको थियो, चुरे दोहन भइरहेको थियो। हाम्रै कारणले हामीले विभिन्न दबाब दिएर तपाईँको चुरे दोहन पनि रोक्यौँ। वन तस्करीहरूसँग चाहिँ हाम्रो चाहिँ नेता कार्यकर्ता भिरेर त्यो भिजुअल बनाएर तपाईँको कान्तिपुर र एभिन्यूलाई दियौँ, अख्तियारमा पनि दर्ता गऱ्यौँ, 1050 वटा अख्तियार सागर सिंह बलको नाममा होइन। त्यसरी हामीले दर्ता गरेपछि केही रोकथाम त भयो। त्यसमा पनि तपाईँको चाहिँ राष्ट्रिय मिडिया तपाईँको कान्तिपुर र तपाईँको एबी न्युजले हाम्रो नाम शुद्ध लिएन, त्यो भिजुअलहरू सबै देखायो। पछि त उहाँहरूले अलिकति छायाङ्कन पनि गर्नु होला, थप्नु पनि होला, तर मूल स्रोत त हाम्रो हो नि त। हाम्रो संयुक्त जाति मुक्ति मोर्चा नेपालको नाम पनि लिएन, देवराज लामा विश्वकान्तिको नाम पनि लिएन, तर ठिकै छ, हाम्रो नाम नलिए पनि कमसेकम रोकथाम भयो, हामी खुसी नै थियौँ।
अनि हामीले पाथरमा तपाईँको त्यही लुङरुम्बामा पनि तपाईँको चाहिँ विराटनगरबाट जेन्टर लगेर तपाईँको गाउँमा चाहिँ बत्ती बाल्ने काम पनि गऱ्यौँ। हाम्रो भाइहरूले, इन्द्रजीहरू, अर्जुनजीहरू होइन, उहाँहरूले खटेर गर्नुभयो केही साथीहरूले। त्यहाँ तपाईँको चाहिँ हामीले चाहिँ धेरै काम पनि गऱ्यौँ होइन। ढुङ्गा बोक्नेदेखि लिएर काठ बोक्नेदेखि लिएर त्यो पाङलङ भन्दो रहेछ, छाना छाउने, त्यो पनि मैले डोकोमा हालेर नि बोकेँ। किनभने त मजदुरको छोरा हो, किसानको छोरा हो। हामीले पढ्दा पनि एक भारी दाउरा ल्याएर तपाईँ एक भारी घाँस सोतो ल्याएर अथवा त एक दुई खुट्टी तपाईँको जोतेर हामी स्कुल जाने मान्छे अथवा भात पकाएर खाएर जाने मान्छे हो नि त। त्यस कारणले हामीलाई श्रमसँग त तपाईँको चाहिँ उनै छैन नि। हामी त श्रम गर्नुपर्छ, श्रमले नै देश बन्छ, उद्योग धन्दा खोल्नुपर्छ तपाईँको चाहिँ। त्यस पछाडि तपाईँको चाहिँ उत्पादनमा जानुपर्छ भन्ने भएको हुनाले हामीले हर्कजीलाई चाहिँ सहयोग गरेको हो। अब मेरै तपाईँको चाहिँ हामी मिलेर तपाईँको पार्टी दर्ता गऱ्यौँ। पार्टी चाहिँ तपाईँको बृहत रूपमा बढ्दै जाँदाखेरि विभिन्न पार्टीबाट चाहिँ असन्तुष्ट तपाईँको चाहिँ नेता कार्यकर्ता चाहिँ हाम्रोमा चाहिँ हाम्रो पार्टीमा चाहिँ आइरहँदाखेरि त्यो देखेर हो कि अब के हो त, यो स्पष्ट भन्नु पर्यो। होइन भनेदेखि जेल खाली गर्नुहोस् न, देवराज लामा त जेलमा बस्न त अहिले पनि तयार छ, प्रमाण पुर्याउनुहोस्। होइन प्रमाणै बिना नै हाल्नुहुन्छ भने पनि भन्नु पर्यो।
भनेपछि यहाँको भनाइ
देवराज लामा भनेको आदिवासी हो होइन, तपाईँको चाहिँ यो विभेद छ। हाम्रो अहिले पनि राणा शासनदेखि तपाईँहरू मासिने मतवाली भएको हुनाले अहिले पनि तपाईँहरूलाई जेल हाल्नु, तपाईँहरूलाई चाहिँ सुट गर्नु ठुलो कुरो होइन भन्नु पऱ्यो होइन। होइन भने सौतिनी व्यवहार किन गरिन्छ? म अचम्म लाग्छ।
ए भनाइ भयो।
यो 142वटा चाहिँ जात जाति हो नि त, 123वटा भाषाभाषी हो, 10वटा धर्म त तपाईँको चाहिँ सूचीकृत नै छ नि, बहुभाषी, बहुजाति, बहुधार्मिक मुलुक भन्ने छ। त्यसो भन्दा भन्दा नि राज्यले किन विभेद गरिन्छ? मलाई अचम्म यो लागिरहेछ। हामी कुनै जातिवादी त तपाईँको पार्टी होइन, हामी कुनै भाषावादी धर्मवादी पनि होइन।
होइन।
हामी त व्याकुल माइला जो प्रदीप कुमार राईले चाहिँ लेखेको गाना छ नि, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
नेपाली।
अझ हामी त के भन्छौँ भने सय थरी फुलका हामी एउटै माला नेपाली भनेर हामी अगाडि बढिरहेको छौँ। अनि यस्तो बढिरहँदाखेरि अनि तपाईँको चाहिँ यो चाहिँ उपेक्षित तरिकाले, विभेदपूर्ण तरिकाले पक्रिने उ गर्ने, तपाईँको एकजना व्यक्ति सन्केकै भरमा, दुई चारजना चाहिँ तपाईँको प्रहरीहरू चाहिँ रिसाएकै भरमा, अथवा मेरो आमाको सुन पचाउनको लागि, अथवा तपाईँको चाहिँ भगवती पाण्डेको विरुद्ध चाहिँ मुद्दा दायरकै गरेकै विषयलाई लिएर चाहिँ हाल्नुभएको हो कि चाहिँ यी सबै पार्टीहरू मिलेर हालेका हुन् कि चाहिँ अमेरिकाको दबाबमा हालेको हो कि इन्डियाको दबाबमा हालेको हो कि चाइनाको दबाबमा हालेको हो कि, यी त सञ्चालित सरकार न हो। मलाई थाहा छ नि तपाईँको मदन भण्डारी मारिसकेपछि आंशिक रूपमा हस्तक्षेप थियो। पछि राजा वीरेन्द्रको वंश नाश गरेपछि त सबै यो त सञ्चालित सरकार हो।
ए सञ्चालित सरकार।
यो त हाम्रो सरकार भन्ने मात्रै हो कि हाम्रो प्रधानमन्त्री भन्ने मात्रै हो, लिस्ट त सबै उतैबाट आउने हो। अनि बाबुरामजीले भन्नु भएन, म नेपाली जनताको प्रधानमन्त्री हुँ, यो देशको प्रधानमन्त्री हुँ, तर मेरो हात खुट्टा बाँधेर प्रधानमन्त्रीको कुर्सीमा राखेको हो र यो देश चलाउने चाबी चाहिँ अन्तै रहेछ भनेर भनेको हो कि होइन? पटक पटक प्रधानमन्त्रीज्यूहरूले नै भनेको हो त।
भने
अनि भनेपछि यो देश अनि हाम्रो अर्ग्यानिक नेपालीले चलाएको होइन रहेछ नि त, होइन? अहिले हामीले अर्ग्यानिक नेता खोज्ने क्रममा चाहिँ हर्कजीलाई पायौँ होइन। यसो भनिरहँदाखेरि सबै राष्ट्रघाती जनघाती भन्न खोजेको होइन। त्यो पार्टीहरूमा नि पुरानो पार्टी नयाँ पार्टीमा नि राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ।
केही व्यक्तिहरू छन्।
तर केही व्यक्तिहरू चाहिँ अहिले डिप स्टेक जस्तो जेनजीको आन्दोलनमा डिप स्टेकको ठुलो भूमिका भयो नि, यहाँ त कर्मचारीदेखि लिएर सबै पार्टीमा चाहिँ घुसपेट गरेर यो डिप स्टेकको जुन खेल खेल्यो नि, सफल बनायो नि, त्यो त त्यहाँबाट हो नि त। अनि तपाईँको चाहिँ हिजो तपाईँको भुटानी शरणार्थी बनाउने मन्जु खाँडजीदेखि लिएर आर्जु देउपादेखि लिएर यता तपाईँको चाहिँ केपी ओली पैसा बुझेको भनेर चाहिँ त्यहीँ व्यापक आइरहेछ त। त्यो पोखराको टेरा मक्समा तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 10 अरब चाहिँ घोटाला भयो भनेको छ। अनि तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ भिजिट भिसामा पनि अब तपाईँको चाहिँ रमेश लेखक तत्कालीन गृहमन्त्री होइन, त्यस्तै गरेर केपी ओलीको नाम आएछ। अनि त्यस्तै तपाईँको चाहिँ यो मोहन बस्नेतहरूको नाम आएछ। यिनीहरू खुलेआम हिँडिरहेछ त, यिनीहरू चुनाव पनि लडिरहेछ त। यिनीहरूलाई चाहिँ तपाईँको चुनावमा भाग लिन नरोक्ने, अनि देवराज लामाको चाहिँ नागरिकता खोसेर नै तपाईँको चुनावमै भाग लिन नदिने। र दोस्रो कुरो तपाईँको चुनावमा अब भोलि भोट हाल्नलाई परिचय पत्र त खोज्छ, त्यो सुद्धा चाहिँ उहाँ चाहिँ अदालतले राखिदिएको छ।
अब यहाँनिर अब मैले
भन्नुहोस् त अब मलाई गर्न खोजेको के हो?
यहाँ राखेको, जस्तै अब तपाईँले भन्नुभयो यी पार्टीहरू सबै विदेशबाट सञ्चालित, जब यो गणतन्त्र आइसकेपछि होइन, जब राजा फाले विदेशबाट सञ्चालित भनेको भनिराख्नु भएको अवस्था छ।
हजुर
अब विदेशबाट सञ्चालित सबैले भनिराखेका छन्, धेरै विज्ञ व्यक्तिहरूले पनि भनिराखेका छन्, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मात्रै हो, एक मात्रै विदेशीबाट चलाउन नसकेको, विदेशीले चलाउन नसकेको, छुन नसकेको र कुनै पनि मुद्दा मामला, कुनै पनि भ्रष्टाचारमा नमुछिएको व्यक्ति। अब त्यसको तपाईँ उप अध्यक्ष, हर्क साम्पाङलाई सबैले भन्छ संस्थापक उपाध्यक्ष, संस्थापक उपाध्यक्ष हर्क साम्पाङलाई भन्छन्।
संस्थापक उपाध्यक्ष हो, केन्द्रीय उपाध्यक्ष।
हर्क साम्पाङ अब एउटा मेरो उठेको मान्छे भर्खर भर्खर अब राजनीतिमा आएको, तपाईँ यत्रो खेलाडी विश्वकान्ति भएर भनेर चाहिँ विश्वमा नाम राखेको व्यक्ति, भोलि गएर यो मान्छेले चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढायो भने त बा देश पो कब्जा गर्ने हो कि, कसैको अब उसमा नाच्दैन, कसैको विदेशीहरूको कसैको इसारामा यो चल्दैन नाच्दैन, यो भयो भनेदेखि त भोलि गएर अप्ठ्यारो पार्ने हो कि बा। अब धेरै यहाँ त तपाईँले भनिहाल्नुभयो अघि विदेशीबाट चलखेल, अब एउटा प्रधानमन्त्री बन्छ त्यसलाई हात खुट्टा बाँधेर लगेर थपको कुर्सीमा राखिदिएको हुन्छ भन्नुभयो, यो पो हुने हो कि भनेर तपाईँलाई जेलमा हालेको कि के हो?
त्यो पनि हुनसक्छ।
तपाईँको भनाइअनुसार साइन्स अरे ऊ पनि यही बुझिन्छ, तपाईँको सेन्सले पनि यही भन्छ है।
अब तपाईँ अब हेर्नुहोस् है भुवनजी, तपाईँ मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले राम्रो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ स्वतन्त्र भएर।
अवश्य हामीले गरिरहेको छौँ।
कुनै बेला म पनि मिडियामै थिएँ होइन, स्पेस टाइममा लेख्थेँ, विभिन्न मिडियामा पनि थिएँ।
अँ
अब यो बुझ्दै जाँदाखेरि यो घोटालादेखि लिएर सुशासनको कुराहरू बुझ्दै जाँदाखेरि म पनि राजनीतिमा लागेको हुन त म 45 सालदेखि नै लागेको।
अँ अँ
राम थापाको चाहिँ हत्याकाण्ड गर्यो, यो राजेन्द्र लिङ्गदेनहरूको ग्रुपले छुरी हानेर मार्यो नि त भद्रपुरमा।
अँ अँ राइट हजुर।
त्यसको शोक सन्तप्त गर्दा म एक रात बसेको छु क्या तपाईँको, त्यो पनि खाद्य सदनमा, चौकीमा त पुरा प्याक थियो राति तपाईँको चाहिँ।
अँ प्याक
अनि त्यहाँदेखि राजा वीरेन्द्रले घोषणा गरेपछि, बहुदल घोषणा गरेपछि हामी छुट्यौँ।
अँ
मलाई यो काङ्ग्रेस कम्युनिस्ट केही पनि थाहा थिएन।
थाहा थिएन।
पछि मैले अब तपाईँको अध्ययन गर्ने क्रममा म तपाईँको चाहिँ एउटा रिसर्चको स्टुडेन्ट पनि हो, म एउटा तपाईँको चाहिँ यो विभिन्न उस सम्बन्धीको चाहिँ साइन्टिस्ट पनि हो, र तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ पोलिटिकल साइन्समै मैले PhD गर्दै गरेको मान्छे होइन, बुद्धिज्ममा पनि थेसिस लेख्दै गरेको मान्छे।
अँ अँ
अब त्यो भएपछि अध्ययन गर्दै गर्ने क्रममा चाहिँ के भयो भनेदेखि यहाँ अहिले विभिन्न त्रुटिहरू भयो क्या।
अँ
यो तपाईँको गणतन्त्र आएपछि होइन, वीरेन्द्रको वंशनाश भने, दरबारको चाहिँ हत्याकाण्ड भने, त्यहाँ कुनै पनि नरहने गरेर त्यो खालको नरसंहार भयो नि, त्यस पछाडि चाहिँ विदेशीले चलायो क्या यो देश।
अँ हजुर हजुर नरनारायणले अँ चलायो।
किनभने वीरेन्द्र त राष्ट्रवादी हुनुहुन्थ्यो, अनि त्यस्तै मदन भण्डारी राष्ट्रवादी हुनुहुन्थ्यो।
अँ राष्ट्रपति।
त्यस्तै गरेर पछि तपाईँको चाहिँ विदेशीले भन्दा भन्दै पनि 2-4 दिन रोक्नुहोस् है संविधान घोषणा गर्नलाई भन्दा भन्दै पनि तपाईँ घोषणा गर्ने तपाईँको प्रधानमन्त्री त तपाईँको चाहिँ सुशील कोइराला हुनुहुन्थ्यो।
अँ हो।
अब सुशील कोइरालालाई अब उसको बेडमा गएर के गर्यो, ठाङठुङ गर्यो, सिद्ध्याइदियो होइन।
अँ अँ
त्यो तपाईँको चाहिँ 24 घन्टा त्यहाँ चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयमा डक्टर हुँदैन र, त्यो बाथरुममा लड्यो भन्ने खालको चाहिँ एउटा त्यो गरेको छ।
अँ अवश्य। अँ गरेको छ।
त्यस्तै गरेर तपाईँ स्थानीय तपाईँको चाहिँ चुनावलाई रोक्नको लागि माओवादीको, तत्कालीन माओवादीको चाहिँ तपाईँको अध्यक्ष प्रचण्डकै छोरो प्रकाशजीलाई चाहिँ तपाईँ रसियामा मृत हुनुभयो, मोमो खुवाएर हो अथवा के गरेर हो, हार्ट एट्याक भएर के भएर, यी कार्यहरू त भइरहेको छ त।
भयो। अँ अँ
अनि भोलि पनि तपाईँको योभन्दा चर्को हुनेछ। अहिले त तपाईँको सिधै तपाईँको चाहिँ पश्चिमाहरूले दक्षिणको टेकोमा होइन यो एमसिसी ल्याउनु भनेको अनि यो इन्डो पेसिफिक तपाईँको चाहिँ स्ट्रेटेजीहरूलाई चाहिँ भित्राउनु भनेको भोलि इन्डियालाई पनि घाटा हो।
अँ अँ भित्र अँ
इन्डियाले त्यो कति बुझ्नु भएको छ मलाई थाहा छैन।
अँ
हामी त असल छिमेकी चाहन्छौँ, हामी कसैको विरोधी होइनौँ, अमेरिकाको विरोधी पनि होइन, युरोपियन युनियनको पनि होइन, इन्डियाको नि होइन, चाइनाको नि होइन, कोरियाको नि होइन, जापानको नि होइन, कसैको होइन।
चाहन्छ। अँ बिरे कसैको होइन।
तर हामीलाई हस्तक्षेप गर्छ भने हामी विरोध गर्छौँ।
अँ
हाम्रो सिमाना मिचिन्छ। हाम्रो यो भूमिमा तपाईँको विदेशीहरूको चाहिँ तपाईँको सेना परेड खेल्न खोज्छ होइन, योलाई क्रीडा स्थल बनाउन खोज्छ, रणभूमि बनाउन खोज्छ, कुरुक्षेत्र बनाउन खोज्छ भने हामी त्यसको चाहिँ विरोधी हौँ।
अँ बनाउन खोज्छ। अँ
र यसो भनिरहँदाखेरि तपाईँको चाहिँ के बुझिन्छ भनेदेखि अहिले पश्चिमा शक्तिका चाहिँ उम्मेदवारहरूले जित्यो भने त पश्चिमा शक्ति त यहाँ आउने भए।
अँ अँ
दुईवटा कारणले आउने भयो। एउटा चाहिँ तपाईँको यो चाइनाले तपाईँको सम्भवतः यो सन् 2027मा, अहिले 26 भयो नि, अब एक वर्ष पछाडि ताइवान लिने भन्ने गाइँगुई कुरा चलेको छ, त्यसलाई रोक्नको लागि आउने भयो।
26। अँ अँ
अमेरिकन लबीका चाहिँ सेनाहरू अथवा भनौँ न त्यो खालको होइन कूटनीतिक तहका चाहिँ व्यक्तिहरू।
अँ व्यक्तिहरू।
अर्को चाहिँ तपाईँको चाहिँ नेपाल त युरेनियमको त खानी हो नि त, त्यो पनि चाइनासँग जोडिएको छ होइन।
अँ जोडिएको छ। अँ
त्यो यहाँ रातारात लानको लागि अथवा तपाईँको चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण पेट्रोलियम, युरेनियम, पेट्रोलियम भन्दा नि महत्त्वपूर्ण तपाईँको चाहिँ यहाँ चाहिँ मिनरल्सहरू छ क्या, त्यसलाई रातारात तपाईँको चाहिँ भित्री रूपमा अब जनतालाई थाहा हुँदैन, कर्फ्यू लगाएर पनि लगिदिन्छ नि त।
अँ अँ थाहा लगिदिन्छ।
जस्तो पञ्चायतकालमा भक्तपुरमा तपाईँको सुनको गजुर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ क्रेन लाएर चाहिँ उ गर्दाखेरि यो धीरेन्द्र ज्ञानेन्द्रहरू चाहिँ त्यहाँ चाहिँ गर्दाखेरि जनतै उठेर रोकेको हो नि त।
अँ अँ रहेको।
अनि पुलिस जाँदा त अब त्यहाँ ज्ञानेन्द्र शाह छ, अधिराज कुमारहरू हुनुहुन्छ, अनि कसरी पक्रिने त?
हुनुहुन्छ। पक्रिने।
सोलट हान्यो फर्किनु भयो, तर जनताले गर्दा रोकिएको हो नि त।
फर्क्यो।
यस्ता घटनाहरू त तपाईँको इतिहासमा कति घटेको छ होइन। भोलि तपाईँको चाहिँ यहाँ चाहिँ साँच्चै विदेशी सेनाहरू परेड खेल्ने भए अनि हाम्रो छोरी चेली दिदीबहिनी आमा छ्यामाहरूलाई जोगाउन पनि गाह्रो छ नि त। अनि हाम्रो तपाईँको चाहिँ युवाहरूलाई भोलि तपाईँको चाहिँ विभिन्न बहानामा भुट्न सक्छ, त्यसको विरुद्धमा एउटा राष्ट्रवादी भएर राष्ट्रवादी चिन्तन भएर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यी कदमहरू बढाउँदै गर्दाखेरि तपाईँको चाहिँ एमसिसी अनि नागरिक विधेयक जस्तो राष्ट्रघाती जनघाती हो भनेर मैले गरेको। त्यसमा तपाईँको राजनैतिक हिसाबले हेर्ने भने म तपाईँको चाहिँ चे गेवाराको चाहिँ अनुयायी हो। हुन त म जन्मिनुभन्दा 5 वर्ष अगाडि 1967 तपाईँको अक्टोबर 9 मै उहाँलाई मारियो अमेरिका सेनाबाट, तपाईँ बोलिभियामा 8 गते पक्रियो र उहाँलाई एकदम दर्दनाक तरिकाले हात काट्ने, कहिले अम्ला काट्ने, कहिले खुट्टा काट्ने, कहिले यो तपाईँको गुप्ताङ्गहरू काट्ने, अनि पछि घाँटी सेर्ने विभिन्न गर्यो नि।
चिनाउन।
पछि लास निकाल्दा सबै थाहा भयो नि त होइन, बोलिभियन डायरीबाट पनि थाहा भयो नि त। अनि उहाँको अनुयायी भएको हुनाले पनि अब तपाईँको चाहिँ अमेरिका पनि लागेको हो कि अमेरिकालाई चाहिँ उहाँहरूले चाहिँ बाध्य बनाएर यो देवराज लामा विश्वकान्ति भनेको चाहिँ यो हो, त्यस कारणले तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भनेको हो कि यो सरकारले होइन। अर्को कुरो चाहिँ लोकतन्त्रमा के चाहिँ हुन्छ भने नि, कुनै पनि पार्टीले जितेर बहुमत ल्याओस्, दुई तिहाई लिएर देशै कब्जा गर्छ भने त्यो लोकतन्त्रको सौन्दर्य हो त, लोकतन्त्रको मूल्य मान्यतै हो त।
मूल्य मान्यता।
ऊ हार्न पनि त तपाईँको चाहिँ उत्तिकै हुन्छ। भोलि तपाईँको देवराज लामा अथवा विश्वकान्तिको पहलमा सम संस्कृति पार्टी दुई तिहाई बहुमत लियो अरे मानौँ, अनि के चलाउनु नदिनु त? यो राष्ट्रवादी हो, यो अर्ग्यानिक हो, यिनलाई दिनै हुँदैन, हर्काजीलाई प्रधानमन्त्री नै बनाउनु हुँदैन, अथवा तपाईँको चाहिँ त्यो पार्टीको चाहिँ कुनै पनि मन्त्री हुनु हुँदैन भनेर त्यसो गरिन्छ भने लोकतन्त्रको बर्खिलाप हो कि होइन?
बनाउनु हुँदैन।
कानुनी राज्यको तपाईँको चाहिँ उपहास हो कि होइन? यो कुरा पनि त सोध्नु पर्यो नि, यहाँहरूले पनि त्यो कुरा सोधिदिनु होला, सोचिदिनु होला।
पर्यो।
र हामी त तपाईँको लोकतन्त्रमा चाहिँ विश्वास गर्छौँ, नागरिक तपाईँको समाजवादसँग विश्वास गर्छौँ, न्यायिक समतावादमा चाहिँ विश्वास गर्छौँ। जसरी पञ्चायतकालमा न्याय पाएन होला समिता के अरे सुनिता नमिता भन्ने त्यो चाहिँ विभिन्न हाइलाइट भएको थियो नि त त्यो बेला, जोगबीर श्रेष्ठ नै हुनुहुन्थ्यो होला गृहमन्त्री होइन।
त्यो
त्यस्तै गरेर रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुँदाखेरि निर्मला भट्टाको चाहिँ तपाईँको चाहिँ निर्मला पन्थाको चाहिँ तपाईँको चाहिँ बलात्कार पछाडि तपाईँको हत्या भयो।
पन्था हत्या
त्यस्तै गरेर भगीरथ भट्टा, त्यस्तै गरेर शान्ति लामा, त्यस्तै गरेर सम्झना विक्क, अनि त्यस्तै गरेर यहाँ प्रेमीलाई पनि छुट्याउने काम गरेको छ नि त, प्रेमी प्रेमिकालाई मार्ने काम गरेको छ, खेती खेती तपाईँको खोलामा चाहिँ डुबाएर मार्ने, भिडबाट लडाएर मार्ने काम गरेको छ नि दलितका साथीहरूलाई।
भगीरथ अरे मारियो र नरसंहार घटनाहरू भएका छन्।
हो, त्यो त भयङ्कर चर्चामा आएको थियो नि। अनि तिनको चाहिँ खोइ त कहाँ न्याय पायो त? यही जेन्जीमा चाहिँ तपाईँको भनौँ न सबै गरेर 76 जना जतिले शहादत प्राप्त गर्यो होला।
गऱ्यो।
जेन्जी युवाहरू तपाईँको 30-35 जना कतिजनाले शहादत प्राप्त गर्यो। उहाँहरूको माग मुद्दा, उहाँहरूको सपना, उहाँहरूले देखेको सपना होइन। जस्तो तपाईँको जेन्जीको माग के थियो भन्दा भ्रष्टको नष्ट हुनुपर्छ होइन, स्थिर सरकार हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने नै थियो।
हुनु पऱ्यो।
अनि त्यो माग मुद्दा चाहिँ कहाँ पुरा गर्यो त? अनि यो त तपाईँको स्वदेशको अर्ग्यानिक सरकार भनेर कसरी भन्ने त? यदि अर्ग्यानिक स्वदेशी हो भने त यिनले केही न केही त सम्बोधन गर्थ्यो होला नि त।
अनि
हामी सर्वदलीय बैठकमा तपाईँको प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, त्यहाँ चाहिँ तपाईँको सबै अनाउन्स गर्ने यताउता गर्ने चाहिँ तपाईँको चाहिँ कार्यक्रम सञ्चालन गर्ने चाहिँ जगदीश घिमिरे हुनुहुन्थ्यो, तत्कालीन सञ्चार मन्त्री, सूचना तथा सञ्चार मन्त्री।
मन्त्री मन्त्री
अनि त्यो क्रममा मैले बोलेँ पनि, मैले तपाईँको चाहिँ नेपालमा चाहिँ प्रथम प्रधानमन्त्रीमा महिलाको चाहिँ पहिलो प्रधानमन्त्री भएकोमा सुशीला कार्कीजीलाई चाहिँ सम्मान्य प्रधानमन्त्रीजीलाई चाहिँ मैले चाहिँ बधाई पनि दिएँ। त्यो जेन्जी आन्दोलन मैले बोलेकै थिएँ, महिलाबाट हो भने चाहिँ सुशीला कार्की हुनुहुन्छ भनेको थिएँ। तपाईँहरूको मिडियामा नि कति आयो आएन मलाई भिन्दै कुरो, तर फेसबुकमा छ्यापछ्याप्ती भएको थियो। पछि जेन्जी भाइहरूले त्यो कुरा उठाउनु भयो, किन भनेदेखि उहाँले के भन्नुभएको थियो भने यदि म प्रधानमन्त्री सरकार चलाउने हो भने 5 दिनमा भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा हाल्छु भनेको थियो नि त, जेल हाल्छु भन्नुभएको थियो नि, गर्छु भन्नुभएको थियो नि।
भ्रष्टाचार मुक्तै गर्छु भन्नुभयो।
आज कति दिन भयो त, कति महिना भयो भन्नुहोस् त उहाँ प्रधानमन्त्री भएको? त्यो कारणले गर्दाखेरि बा गर्छ कि महिला हाँटिलो हुनुहुन्छ उहाँ होइन।
ल 5 महिना त
उहाँ तपाईँको प्रधान न्यायाधीश हुँदाखेरि राम्रै काम गरेको, भलै तपाईँको पार्टीले चाहिँ महाअभियोगसम्म नि लाएको, पछि फिर्ता पनि गरे, गर्नुको कारण राम्रै होला भनेर मैले उहाँको नाम पनि लिएको थिएँ।
गरेको।
त्यस्तै गरेर पूर्व प्रधान न्यायाधीश रामकुमार श्रेष्ठको पनि लिएको थिएँ, पूर्व प्रधान न्यायाधीश तपाईँको चाहिँ कल्याण श्रेष्ठको पनि लिएको थिएँ नि त। किनभने नागरिक सरकारै चाहिन्छ भने यदि होइन भने बालेनजी चाहिँ बन्नुहुन्न भने हर्काजीलाई बनाउनुहोस् भनेर मैले पटक पटक भनेको नि हो, हर्काजीलाई बोलाएको पनि त हो नि।
हो
एउटा त्यो बेला चाहिँ देशलाई सङ्कट परेको बेला विषम परिस्थितिमा एउटा व्यक्ति एउटा मेयर पदको व्यक्ति चाहिँ म चाहिँ प्रधानमन्त्री बन्छु, देशलाई चाहिँ सङ्कटबाट मुक्त गराउँछु, यो विषम परिस्थितिलाई चाहिँ म चाहिँ तपाईँको चाहिँ यो विषम परिस्थितिबाट चाहिँ तपाईँको चाहिँ यसको चाहिँ उद्धार गर्छु, रेस्क्यु गर्छु भन्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हामीले चाहिँ पटक पटक भनेकै हौँ होइन।
गर्छु,
मिडियाबाट पनि भन्यौँ, हामी चाहिँ तपाईँको चाहिँ आर्मी हेडक्वार्टरमा गएर पनि त्यो प्रस्ताव राखेको हो।
राखेको,
पछि गृहमन्त्रीमा पनि ठिकै छ नि त, गृहमन्त्रीसम्म बनाउने भन्यो। अनि पछि तपाईँको चाहिँ गृहमन्त्री बनाउने भन्नेमा चाहिँ अब सुशीला कार्कीले होइन, अब उहाँको टिमले चाहिँ होइन इन्डियन एमएससीलाई चाहिँ त्यहाँबाट चाहिँ सिफारिस ल्याउनुहोस्, खुसी बनाउनुहोस् भन्ने कुरा आएर न हामी ब्याक भएको हौँ होइन। तथापि पछिसम्म तपाईँको चाहिँ केसम्म गऱ्यो भनेदेखि श्रम मन्त्री र खानेपानी मन्त्री चाहिँ पछिसम्म दिने भनौँ। अनि हर्काजीले हामीले मिटिङ गरेर भन्यो, हर्काजी हामी जाँदैनौँ, हाम्रो कुनै हामीले चाहिँ पठाउन सक्छौँ प्रतिनिधि भन्दाखेरि उहाँले मान्नु भएन।
सक्छौँ,
त्यति नै कुरा हो होइन। आज चुनावको चाहिँ माहौलमा होमिया छ र उहाँहरूको चाहिँ जुन शक्तिले जुन चुनाव गराउन खोजिरहेछ नि, उहाँहरूले नजित्ने अवस्था आयो भने यो चुनाव हुँदैन।
ए यो
संसद पुनर्स्थापना नै हुनसक्छ अथवा चुनावको मिति सर्न पनि सक्छ। यो सबै फगत खर्च गरिरहनु भएको छ उहाँहरूले।
अब त अन्तिम चरण आइसक्यो नि त, अब त अन्तिम चरण आइसक्यो चुनावको।
हजुर, होइन भनेदेखि तपाईँको अहिले तपाईँ साँच्चै नै अपराध नै चाहिँ करार के अरे उ गर्ने हो भने आपराधिक कार्यमै संलग्नलाई चाहिँ तपाईँको चाहिँ पक्राउ धरपकड गर्ने जेल हाल्ने हो भने नि त तपाईँको मन्जु खाँडेहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हिँडिरहनु भएको छ, आर्जु देउपाहरू चाहिँ हिँडिरहनु भएको छ, केपी ओली नै हिँडिरहनु भएको छ। उहाँले पनि त आदेश दिएको नि त। अब गृहमन्त्री, तत्कालीन गृहमन्त्री के अरे हाम्रो रमेश लेखकहरू चाहिँ खुल्लेआम हिँडिरहनु भएको छ।
होइन उहाँहरूले त
अनि बालेनजीको चाहिँ अब तपाईँको प्रत्यक्ष संलग्नै देखियो त्यहाँ होइन, सिंहदरबार जोगाउन सक्थ्यो, संसद भवन त ल त्यो त तपाईँको जज अर्बेलको जस्तो एनिमल फर्मै भयो अरे, त्यो कामै नलाग्ने भयो अरे। माओले भने जस्तै संसदीय दल भनेको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भने जस्तै भयो अरे, एकछिनको लागि मान्नुहोस्।
बेच्ने
अथवा त भिआई लेनिनले भने जस्तै संसदीय थलो भनेको संसदीय व्यवस्था भनेको चिया खाएर गफ गर्ने थलो भनेको जस्तै भयो अरे, त्यो त जलायो अरे। तर सिंहदरबारमा त हाम्रो चाहिँ पुरानो दस्तावेज थियो नि त। हाम्रो तपाईँको चाहिँ विभिन्न यो चाहिँ तपाईँको छिमेकी राष्ट्रसँग चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ सिमानाको नक्साहरू थियो होला, त्यो दस्तावेजहरू थियो होला होइन, पुरातात्विक कुराहरू थियो होला, त्यो जलाउनुबाट रोक्न सक्थ्यो नि त।
त्यो होला, त्यो होला,
सर्वोच्च अदालत पनि जलाउनुबाट रोक्न सक्थ्यो नि त। नेपाली सेनाले चाह्यो भने रोक्न सक्थ्यो नि त।
सक्यो,
तपाईँको चाहिँ यो महानगरपालिकाले बालेनजीले चाह्यो भने तपाईँको चाहिँ रोक्न सक्थ्यो नि। आज बालेनजी कोही चाहिँ समर्थितहरू चाहिँ तपाईँको चाहिँ पक्राउ पर्दैछ नि त होइन। मेन नाइके त बालेनजी रहेछ नि त, किन पक्राउ परेन?
परिरहेछ,
त्यस्तै गरेर तपाईँको रविजीहरू चाहिँ आपराधिक कार्यमा चाहिँ देखिन्छ नि त, उहाँको चाहिँ अहिले पार्टीको चाहिँ धेरैजना पक्रिँदैछ त होइन, त्यहाँ भिजुअलमा त देखिएको छ त।
परिरहेछ,
अनि रविजी चाहिँ निक्लिँदै गर्दाखेरि तपाईँको धेरै कैदीबन्दी भएको छ त, कतिजनालाई पक्रिएको छ त। उहाँहरू प्रोफेसनलहरू हो, अपराधीहरू हो। तपाईँको ज्यान मुद्दा खुनी डाकादेखि लिएर चाहिँ यो त तपाईँको चाहिँ देशलाई नै तहस नगर्ने कैदीबन्दी थियो नि, त्यो भगाउने काम त रविले गर्नुभयो नि। उहाँ निस्किनु भयो अनि त्यहाँदेखि जेनजीले सपोर्ट नगरेर लुरुक्क फेरि जानुभयो। कस्तो अचम्म हेर्नु त। मुद्दा छ, उहाँलाई सङ्गठित मुद्दा छ। त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ पैसा कहाँबाट आयो त?
होइन, सङ्गठित मुद्दा त फिर्ता भइसक्यो, फिर्ता भइसक्यो, सङ्गठित अपराध मुद्दा फिर्ता भइसक्यो।
सुन्नु न, त्यो पैसा कहाँबाट आयो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थियो। सङ्गठित अपराध यो तपाईँको चाहिँ दुई चारजनाभन्दा बढी व्यक्तिहरू मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ। त्यो चाहिँ तपाईँको चाहिँ महान्यायाधिवक्तालाई चाहिँ तपाईँको प्रभावित पारेर तपाईँ फिर्ता गर्ने गयो। अहिले तपाईँको चाहिँ अदालतले त्यो फिर्ता हुँदैन भनेको कुरा नै भएछ होइन।
हुँदैन भनिसक्यो। हो,
उहाँहरू त सबै सर हेर्ने हो भने त देवराज लामा अपराधी होइन, आतङ्ककारी पनि होइन, यही कुरालाई हेर्ने हो भने है। अनि उहाँहरू चाहिँ वास्तवमा चाहिँ अपराधी चाहिँ को हो त? अनि तिनीलाई किन समाउन सक्दैन? ती अपराधीहरू अहिले पनि भनिरहेको छ, मलाई सोध्नुहोस् न, यो फल्ना फल्ना अपराधी हो, यो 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 भनेर म नामै दिन्छु, पक्रिन सक्छ? सक्दैन यिनले। किन सक्दैन? अनि मलाई चाहिँ किन पक्रिन्छ त?
किन सक्दैन?
म आदिवासी मासिने मतवालीको सन्तान। अनि यहाँ त तपाईँको जाति विभेद रहेछ नि त, यहाँ लिङ्गीय विभेद रहेछ।
ए भनेपछि तपाईँलाई
महिलाहरू बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ हत्या गरेको छ, तिनको चाहिँ अपराधीहरूलाई पक्रिन सक्दैन, त्यो लिङ्गीय विभेद हो कि होइन? तपाईँको यो चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको तामाङको छोराछोरीलाई चाहिँ बाङ्रा ब्रुङ मरुन्जेल हान्ने, दया माया नराखिकन, अनि त्यही हान्ने, कारवाही गर्ने, दमन गर्ने प्रहरीहरूलाई नै तपाईँको चाहिँ अहिले आइजिबीसम्म पुर्याएको छ। अरूलाई पनि तपाईँको विभिन्न पदहरू चाहिँ तपाईँको चाहिँ बढुवा गरेको छ। त्यो गर्नुको कारण के त? अनि हामी त अहिले पनि भनिरहेको छौँ नि, फाइट फर इक्वल राइटमा छौँ। We are fighting against racism एन्ड सोसियल डिस्क्रिमिनेसनमा छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मानव अधिकार, म आफै मानव अधिकारको चाहिँ आजीवन सदस्य हुँ, कुनै बेला एक्टिभ सदस्य पनि हुँ।
अब यो भन्दै गर्दाखेरि तपाईँ आफै यत्रो विज्ञ व्यक्ति होइन, यत्रो सरकार र विभिन्न व्यक्तिहरूसँग विभिन्न निकायहरूसँग यो सम्बन्धी जति पनि यो अहिले द्वन्द्व पीडितहरू भए, द्वन्द्वहरू भए, जति पनि युद्धहरू भए, त्यसको विषयमा विभिन्न अब तपाईँले अघि पनि देखाउनु भयो, सम्झौता गरेको, सानो सम्झौताहरू गरेको विभिन्न देखाउनु भयो।
हजुर,
यो देखाउँदै गर्दाखेरि तपाईँ आफै पनि एउटा मानव अधिकारको आजीवन सदस्य, अब तपाईँ जस्तो व्यक्तिलाई यस्तो हुन्छ भने साधारण सर्वसाधारणलाई कस्तो होला?
त्यही त म भन्दैछु त। अब मलाई यसो गरिन्छ जबकि म मानव अधिकारको आजीवन सदस्य हुँ। दोस्रो कुरो तपाईँको चाहिँ म के अरे तपाईँको चाहिँ उसको तपाईँको चाहिँ यो न्यायिक अधिकार मञ्चको चाहिँ सदस्य सचिव पनि हुँ। अनि म जतिको व्यक्तिलाई उहाँहरूले एउटा साइन्टिस्ट जस्तो मान्छेलाई, एउटा रिसर्चको स्टुडेन्ट होइन, तपाईँको चाहिँ अब पोलिटिकल साइन्समै अब PhD अध्ययन गर्दै गरेको व्यक्तिहरूलाई चाहिँ यो गरिन्छ भने सर्वसाधारणलाई के गरिन्छ, मेरो क्वेसन त्यो हो होइन। कि भन्नु पऱ्यो देवराज लामा भनेको चाहिँ सौताको छोरो हो, उसलाई सौतानी व्यवहार गरिन्छ।
अब यो भन्दै गर्दाखेरि नि अब हरेक कुराहरूमा पार्टीको कुराहरू आउँछ। अब तपाईँको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ अब तपाईँलाई पक्राउ गर्यो, अब अहिले तपाईँलाई भोट दिन नपाउनेसम्म एउटा वञ्चित गरिएको अवस्था छ। तपाईँले यसपालि चुनाव पनि उठ्न पाउनु भएन, किनकि तपाईँको नागरिकताहरू भोट लिस्टहरू सबै माथि भएको कारणले गर्दाखेरि तपाईँको श्रम संस्कृति पार्टीले चाहिँ यसमा के भनेको छ र कस्तो आवाज उठाइराखेको छ र श्रम संस्कृति पार्टी चाहिँ यो विषयमा चाहिँ कसरी हेरिराखेको छ?
होइन उहाँले त यस्तो हो, श्रम संस्कृति पार्टीले जब मलाई पक्राउ गर्यो नि, यहाँ त तपाईँको चाहिँ पाथरको फालेलुङमा चाहिँ अब त्यो बच्चै मऱ्यो भनेको छ विस्फोटकबाट, अनि दुईजना घाइते भन्यो भने त यो त जघन्य अपराध हो नि त। अनि मलाई निलम्बन गर्नु त स्वाभाविक थियो, तर बुझेर गर्नु पर्थ्यो हो कि होइन भनेर भन्ने कुरा आयो नि त।
अब यो यही कुरा गर्ने भने त यो त तपाईँको त अब कुनै युद्धको बेलामा भएको यस्तै कुरा गर्ने भनेदेखि त अब यस्तै कुरा गर्ने भनेदेखि त अब रे
त्यो त म संलग्नै छुइनँ। अनि यहाँ लाउँदा नि लाएन कि लाउनु पर्थ्यो क्या मलाई अभियोग,
अब यो त एउटा राजनीतिक एजेन्डा न थियो एउटा।
हो राजनीतिक एजेन्डा हो।
अब यही कुरा गर्ने भनेदेखि त अब अहिलेको कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा माओवादीको कुरा गरौँ, रेशम चौधरीको कुरा गरौँ, उहाँहरूलाई पनि यस्ता यस्ता अभियोग लगाइराखेका अवस्था छन्, उहाँहरू चुनावमा उठिराख्नु भएको अवस्था छ। तपाईँको बन्द गर्यो भने तपाईँको नागरिकता जफत गरिएको छ भन्नुहुन्छ, तपाईँको भोट लिस्ट कार्ड जफत गरिएको छ भन्नुहुन्छ।
नागरिकता मात्रै जवाब गर्नुभयो त उहाँहरूले। अब यहीँ भनेको छ तपाईँको चाहिँ अब यो विस्फोटक पदार्थ सम्बन्धी कसुर भनेको छ है, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम दायर गरेको अभियोग पत्र भनेको छ। अब त्यही अनुसार पनि तपाईँको यो 69को हो, यो 74 हालेको छ एक, हेर्नुहोस् है अचम्म, 74 हालेको छ।
74।
यहाँ त तपाईँको चाहिँ 2007 सालभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ एकछिनको लागि जनक्रान्ति गर्यो काङ्ग्रेसले, त्यहाँ त अब मान्छेहरू मऱ्यो होला, अथवा 30 सालमा चाहिँ तपाईँको चाहिँ प्लेन हाइजेक गर्यो होला दुर्गा सुवेदी अहिलेकै प्रधानमन्त्रीको श्रीमानले होइन, उहाँलाई तपाईँको त्यो मुद्दा फिर्ता भयो होला।
मऱ्यो होला। प्रधानमन्त्रीको श्रीमान हुनुहुन्छ। हजुर।
त्यहाँ त हतियार थियो नि त, हतियारमा गोली थियो, हात हतियार चलाउन सक्यो नि अहिले पनि होइन। त्यहाँ त तपाईँको त्यो बन्दुकभित्र त अर्थात् त्यो बमभित्र त बारुद पनि थियो होला नि, विस्फोटक पदार्थ चाहिँ किन चलाएन त फेरि उहाँहरूलाई होइन।
बारुद थियो।
अनि केपी ओलीजीले झापाको चाहिँ तपाईँको चाहिँ क्रान्ति गर्दै गर्दा, आन्दोलन गर्दै गर्दाखेरि धर्मभक्त तपाईँको चाहिँ के धर्मप्रसाद ढकाललाई चाहिँ बन्चरोले हान्यो भनेको छ भात खाँदै गर्दाखेरि, ल ज्यान केस त उहाँले कटाउनु भयो, त्यो बन्चरो त हात हतियार हो नि त, किन चलाएन?
हजुर। हजुर। हो, चलाइएन।
अब यो नजिरले त केपी ओलीलाई पनि हात हतियार चल्ने भयो हो कि भन्नु न। अनि तपाईँको चाहिँ अहिलेकै प्रधानमन्त्रीको चाहिँ श्रीमान दुर्गा प्रसाद सुवेदीलाई पनि तपाईँको चाहिँ विस्फोटक र हात हतियार चल्ने कि नचल्ने, यो कुरा आयो नि त।
सबैलाई खोजी खोजी।
अब एक दोस्रो कुरो तपाईँको चाहिँ विस्फोटक पदार्थ सम्बन्धी कसुरमा यो चाहिँ हदम्याद भन्ने छ 146, अनि दफा 143 अन्तर्गत का कसुरमा त्यस्तो कसुर भए गरेको थाहा पाएको मितिले 3 महिनामा, हेर्नुहोस् है 3 महिनामा, र यस परिच्छेद
3 महिना अन्तर्गतका।
अन्तर्गतका अन्य कसुर भएमा, अन्य कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले 6 महिना नागेपछि उजुर लाग्ने छैन भनेको छ। अब यो 13-14 वर्ष भयो, अनि कसरी यो लाउन सक्यो त?
13-14।
यो कानुन विरुद्ध हो कि होइन? यो देशमा के चाहिँ भन्नु पर्यो, यो कानुनी राज्य होइन, जसको शक्ति उसकै भक्ति भन्नु पर्यो होइन भनेदेखि यसरी चाहिँ तपाईँको चाहिँ मुद्दा लाउने अनि एउटा राजनीतिक कर्मीलाई होइन, अब तपाईँको चाहिँ यो 11 पल्ट वार्ता बस्नु भनेको त तपाईँको भूमिगत सङ्गठनलाई तपाईँको चाहिँ मान्यता दिनु हो कि होइन? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् है।
अवश्य। हजुर।
अब मैले अब तपाईँको चाहिँ मिडिया मार्फत सोधेँ र नेपाल प्रहरीलाई पनि मैले सोधेँ, सशस्त्रलाई पनि सोधेँ, मैले तपाईँकै च्यानल मार्फत नेपाल आर्मीका चाहिँ साथीहरूलाई पनि सोधेँ, नेपाल आर्मी होइन सम्बन्धित त होइन, तथापि यो सम्बन्धी, र नेपाल सरकारलाई पनि सोधेँ।
सम्बन्धी।
र मैले अब तपाईँ मार्फत नै युनाइटेड नेसनको जेनेभाको चाहिँ सन्धि अनुसार पनि मैले सोध्ने भएँ र तपाईँको अन्तर्राष्ट्रिय अदालतको हेगलाई पनि म सोध्ने कोसिस गर्दैछु। मैले सोधेँ, ल छिमेकी राष्ट्र भारतलाई पनि सोधेँ, चिनलाई पनि सोधेँ। अब यो तपाईँको यो देश नेपाल चाहिँ कानुनी राज्यमा विश्वास गर्छ कि गर्दैन, यसमा लोकतन्त्र छ कि छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष भनेर संविधानलाई मान्ने कि नमान्ने त? यदि मान्ने भने यसको अक्षरशः किन पालन भएन? होइन, मेरो कुरो यो होइन भनेदेखि आदिवासी भएको इन्डिजिनियस भएकै नाताले चाहिँ यिनलाई चाहिँ जाति विभेदमा हाल्नुपर्छ। हिजो तपाईँको चाहिँ 1910मा मुलुकी ऐनमै मासिने मतवाली हो भन्ने आधारले चाहिँ त्यही नजिर चाहिँ स्थापित गर्दै लानुपर्छ, त्यसको नियन्त्रण हो भन्नु भने मेरो केही छैन। मलाई अहिले पनि तपाईँहरूले चाहिँ बोलाएर कहाँ बोलाउनुहुन्छ, म त्यहाँ आउन चाहन्छु। गृह मन्त्रालयले कहाँ बोलाउनुहुन्छ, कुन जेल खाली छ, खाली गर्नुहोस्।
हजुर,
होइन भने आतङ्ककारी घोषणा गरेर कुनै बेला केपी ओलीले आतङ्ककारी भनेर भनेको थियो आदिवासी जनजाति अथवा पहिचानवादीहरूलाई, अहिले पनि घोषणा गर्नुहोस्। मेरो खुल्ला चुनौती छ, घोषणा गर्नुहोस्।
तयार हुनुहुन्छ।
मलाई कहाँ बोलाउनुहुन्छ, टुँडीखेलमा अथवा तपाईँको हेडक्वार्टरमा अथवा कुनै कालकोठरीमा बोलाउनुहोस्, तर तपाईँको चाहिँ जनतालाई चाहिँ सबै सार्वजनिक गर्नुहोस्। यो कारणले देवराज लामालाई हामी सुट गर्दैछौँ भन्नुहोस् अथवा जेल हाल्दैछौँ भन्नुहोस्, म तयार छु एकदम। तपाईँ बोलाउनुहोस् मात्रै, फोन मात्रै गर्नु, मै आइदिन्छु, जहाँ भने त्यहाँ आइदिन्छु।
जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ हुन्छ।
सिंहदरबारमै मलाई सुट गर्नुहुन्छ कि अथवा हेडक्वार्टरमै गर्नुहुन्छ कि कालकोठरीमै गर्नुहुन्छ, त्योभन्दा अगाडि पत्रकार सम्मेलन गरेर मेरो प्रमाणहरू चाहिँ यो कारणले उहाँलाई चाहिँ हामी चाहिँ सुट गर्दैछौँ अथवा जेल हाल्दैछौँ भनेर त्यो चाहिँ सार्वजनिक गर्नैपर्छ। मेरो माग त्यति हो। होइन भनेदेखि यो देशको विकास हुनुपर्छ र जनताको समस्याको निकास हुनुपर्छ।
हुन्छ।
र तपाईँको चाहिँ हाम्रो आम जनताको समस्या के त भन्दा घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार सुरक्षा राष्ट्रियता र सम्मान अधिकारको लागि लड्दै गर्दाखेरि अथवा देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानुपर्छ र जनताको जीवनस्तर उठाउनुपर्छ र त्यो उठाउनको लागि चाहिँ श्रमबाट जानुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, उद्योग धन्दा खोलिनुपर्छ, कल कारखाना खोलिनुपर्छ, बेरोजगारलाई रोजगार दिनुपर्छ, अर्थ उपार्जन जानुपर्छ, स्वाधीनता बन्नुपर्छ, तपाईँको चाहिँ यो राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनुपर्छ अनि विकास निर्माणमा जानुपर्छ। र हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी स्वाभिमानमा विश्वास गर्छौँ अनि हामी आत्मनिर्भरमा विश्वास गर्छौँ भन्ने एउटा नेतालाई, एउटा तपाईँको चाहिँ कुनै पार्टीको कार्यकर्तालाई यो खुलेआम यस्तो गरिन्छ भने नि भन्नु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो।
कार्यकर्तालाई
देवराज लामा विश्वकान्तिलाई हामी आतङ्ककारी घोषणा गर्छौँ, अपराधी घोषणा गरेर जेल हाल्छौँ, होइन भने सुट गर्छौँ भन्नु पऱ्यो। किनभने आतङ्ककारी घोषणा गरेपछि त आर्मी पुलिसले जतिखेर पनि सुट गर्न मिल्छ, यो मलाई पनि थाहा छ। अन्तर्राष्ट्रिय कानुनमा भन्नुहोस् अथवा राष्ट्रिय कानुनमा पनि त्यो छ, त्यो घोषणा गर्नुहोस् न त।
राष्ट्रिय कानुनमा
मेरो तपाईँको सिधै चुनौती त्यो छ सरकारलाई। होइन भनेदेखि एमसिसी विरोध गर्यो भनेर अमेरिका सुपुर्दगी गर्नुहोस्, होइन नागरिक विधेयक तपाईँको चाहिँ गर्यो, यसले चाहिँ विरोध गर्यो, यसले राष्ट्रघाती जनघाती भनौँ भनेर इन्डियालाई सुपुर्दगी गर्नुहोस्, त्यहाँ पनि म जान तयार छु।
तयार,
होइन अब चाइनालाई नै अब यो चाहिँ चाइनासँग पनि उ गर्यो, यसले त्यो छिमेकी हामी त अहिले पनि भनेको छौँ कुनै पनि राष्ट्रको हामी विरोधी होइनौँ, तर यसमा हस्तक्षेप गरिन्छ, क्रीडास्थल बनाइन्छ र उनीहरूको तपाईँको दबदबा हुन्छ भने त्यसको विरोध गर्न पाउने कि नपाउने, यो अन्तर्राष्ट्रिय कानुनले के भन्छ, त्यो अन्तर्राष्ट्रिय कानुनको अब पानाहरू पनि पल्टिनुपर्छ, त्यहाँको दफा तपाईँको सन्धि अभिसन्धिहरू पनि पल्टिनुपर्छ।
विरोध छैन।
म त्यो भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, जति पनि तपाईँको च्यानल मार्फत हेरिरहनु भएको देशी विदेशबाट हाम्रो पार्टी र हामीलाई अर्थात् म व्यक्तिगत देवराज लामा विश्वकान्ति, जसलाई अस्ति मात्रै पक्राउ गर्यो, ढलोटीमा छोडिएको छ, अहिले पनि विचारधीनको चाहिँ मुद्दा बनाइरहेको छ बिना कारण पनि, होइन। त्यस्तोमा तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु हुनको लागि, समर्थन गरिदिनको लागि र तपाईँहरूले भौतिक रूपमा चाहिँ सहभागी हुनुभएको छ र हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ भनेर लागिरहनु भएको छ, हाम्रो विचारलाई सेयर गरिरहनु भएको छ र हामीलाई तपाईँको आर्थिक सहयोग गरिरहनु भएको छ। तपाईँको श्रमदातालाई खाजा खुवाउनु अथवा टी सर्ट दिनु अथवा गाडी भाडा जुन दिनुभएको छ नि, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो तपाईँको चाहिँ तपाईँको जनता भनेको चाहिँ इतिहासको निर्माता हो र शक्तिको स्रोत भएको हुनाले जनतालाई नै म चाहिँ आम जनतालाई यो आह्वान गर्दै, के म साँच्चै अपराधी हो त, के म साँच्चै आतङ्ककारी हो त, र मैले कस्तो सजाय पाउनुपर्छ? होइन, म आतङ्ककारी होइन, राजनीतिक कर्मी हो, एउटा क्रान्तिकारी हो, आमूल परिवर्तनसहितको रूपान्तरमा लानुपर्छ, देशको विकास हुनुपर्छ, राष्ट्रको निर्माण हुनुपर्छ, नेसन बिल्डिङमा जानुपर्छ, जनताको जीवन स्तर उठाउनुपर्छ र जनतालाई चाहिँ कम्तीमा पनि शिक्षा र तपाईँको चाहिँ स्वास्थ्य फ्री गर्नुपर्छ भन्दै गर्ने तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज, तपाईँको चाहिँ सहाराविहीनहरूको सहारा बन्ने देवराज लामालाई यो खालको चाहिँ हरकत गरिन्छ भनेदेखि म तपाईँको जुनसुकै बलिदान दिन पनि तयारी छु, म जेल जान पनि तयारी छु र तपाईँको चाहिँ अर्को कुरो आतङ्ककारी नै घोषणा गरेर तपाईँको गोली हान्छ भने गोली खान पनि तयार छु भन्ने उहाँहरूलाई यहाँहरूलाई पनि आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।